नमस्कार। जलवायु सङ्कटको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। म दुर्गा प्रसाद उपाध्याय। वास्तवमा हामी जलवायु सङ्कटबाट धेरै प्रभावित भइरहेका छौँ। हाम्रा हिमाल, पहाड, तराई, जल, जङ्गल, जमिन, कृषि व्यवस्था र त्यसै गरेर हाम्रा अर्थतन्त्रका सम्पूर्ण आधारहरू जलवायु परिवर्तनको दृष्टिकोणबाट संवेदनशील छन्। जलवायु परिवर्तनको प्रभावमा अनुकूलित हुनको लागि हामीलाई अतिरिक्त स्रोत तथा साधनको आवश्यकता पर्दछ। नेपाल सरकारले जलवायु न्यूनीकरण तथा अनुकूलनका लागि नीति तथा दीर्घकालीन योजनाहरू बनाई कार्यान्वयन गरिरहेको छ। आज हामी तिनै नीति तथा योजनाहरूको सन्दर्भमा जलवायु वित्तको विषयमा चर्चा गर्नेछौँ र जलवायु वित्तको विषयमा चर्चा गर्न आज हामीसँग हुनुहुन्छ अर्थ मन्त्रालयबाट सहसचिव डाक्टर धनीराम शर्मा, त्यसै गरेर कृषि वन तथा पर्यावरण मन्त्रालयका सहसचिव डाक्टर महेश्वर ढकाल र त्यसै गरेर प्रकृति रिसोर्सेस सेन्टरका कार्यकारी निर्देशक राजु पण्डित छेत्री। यहाँहरूलाई कार्यक्रममा स्वागत गर्दछु। आजको कार्यक्रम तथा चर्चा सुरु गर्नुभन्दा अगाडि म यहाँहरूलाई हामीले भर्खरै तयार पारेको स्थलगत रिपोर्टतर्फ ध्यानाकर्षण गराउन चाहन्छु।
जलवायु परिवर्तन न्यूनीकरण, अनुकूलन, क्षमता अभिवृद्धि तथा जलवायु उत्थानशील समाज निर्माण गर्ने उद्देश्यका साथ नेपाल सरकारले विभिन्न नीति, रणनीति र कार्ययोजना कार्यान्वयन गर्दै आएको छ। सरकारले राष्ट्रिय जलवायु परिवर्तन नीति 2076, राष्ट्रिय अनुकूलन योजना सन् 2021देखि 2050, राष्ट्रिय निर्धारित योगदान एनडिसी 2082, राष्ट्रिय निर्धारित योगदान कार्यान्वयन योजना तथा नेट जिरो उत्सर्जनका लागि दीर्घकालीन रणनीति तयार गरी कार्यान्वयनको चरणमा अघि बढाएको छ। यी सबै नीति तथा योजनाको साझा लक्ष्य जलवायु परिवर्तनका प्रभावसँग अनुकूलन गर्दै दिगो विकासलाई प्रवर्धन गर्नु, जलवायु उत्थानशील समाज तथा राष्ट्र निर्माण गर्नु र सन् 2045सम्म नेट जिरो हरितगृह ग्यास उत्सर्जन हासिल गर्नु रहेको छ। साथै सन् 2050 पछि नेपाललाई ऋणात्मक कार्बन उत्सर्जनतर्फ लैजाने दीर्घकालीन लक्ष्य पनि सरकारले लिएको छ। यो लक्ष्य हासिल गर्न राष्ट्रिय अनुकूलन योजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नु अपरिहार्य मानिएको छ। उक्त योजनाले कृषि, वन, जलस्रोत, स्वास्थ्य, विपद जोखिम न्यूनीकरण, पूर्वाधार, ऊर्जा लगायतका क्षेत्रमा 64वटा प्राथमिकता प्राप्त कार्यक्रम अघि सारेको छ। जलवायु परिवर्तन न्यूनीकरण गर्न वित्तीय लगानी आवश्यक छ। सन् 2050सम्ममा जलवायु अनुकूलनमा 47.4 अर्ब अमेरिकी डलर लाग्ने अनुमान गरिएको छ। यसमध्ये 1.5 अर्ब अमेरिकी डलर नेपाल सरकारले आफ्नै स्रोतबाट व्यवस्थापन गर्ने लक्ष्य राखेको छ भने करिब 46 अर्ब अमेरिकी डलर अन्तर्राष्ट्रिय सहयोग, जलवायु वित्त तथा अन्य बाह्य स्रोतबाट जुटाउने योजना बनाएको छ। समग्र रूपमा हेर्दा सन् 2050सम्म जलवायु अनुकूलन कार्यक्रम सञ्चालनका लागि वार्षिक औसत करिब 2.1 अर्ब अमेरिकी डलर बराबरको लगानी आवश्यक पर्ने देखिएको छ। त्यसैगरी राष्ट्रिय निर्धारित योगदान अन्तर्गत तय गरिएका प्रतिबद्धताहरू कार्यान्वयन गर्न 73 अर्ब अमेरिकी डलरभन्दा बढी लगानी आवश्यक पर्ने सरकारको अनुमान छ। यसले नेपालले जलवायु परिवर्तनका चुनौती सामना गर्न अन्तर्राष्ट्रिय जलवायु वित्त, प्रविधि हस्तान्तरण र क्षमता विकासमा विश्व समुदायको सहयोग अपरिहार्य रहेको प्रश्न पार्छ। सरकारले जलवायु परिवर्तन सम्बन्धी नीति तथा योजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सके नेपालले हरित, उत्थानशील र दिगो विकासको मार्गमा उल्लेखनीय उपलब्धि हासिल गर्ने विश्वास गरिएको छ। तर त्यसका लागि पर्याप्त वित्तीय स्रोत, अन्तर्राष्ट्रिय साझेदारी तथा सबै तहका सरकार, निजी क्षेत्र र समुदायको सक्रिय सहभागिता आवश्यक पर्ने देखिएको छ। सरकारले तय गरेका यी महत्वाकांक्षी लक्ष्य हासिल गर्न नीतिगत प्रतिबद्धता मात्र पर्याप्त नहुने विज्ञहरू बताउँछन्। उनीहरूका अनुसार जलवायु वित्तमा सहज पहुँच, आधुनिक प्रविधिको हस्तान्तरण, क्षमता अभिवृद्धि तथा सङ्घ, प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वय अपरिहार्य छ। साथै निजी क्षेत्र, विकास साझेदार, नागरिक समाज र स्थानीय समुदायको सक्रिय सहभागिताले मात्र जलवायु अनुकूलन तथा न्यूनीकरणका कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन हुन सक्ने विश्वास गरिएको छ।
नेपालले विश्वव्यापी हरितगृह ग्यास उत्सर्जनमा अत्यन्त न्यून योगदान गरे पनि जलवायु परिवर्तनको उच्च जोखिममा रहेको मुलुकका रूपमा अन्तर्राष्ट्रिय जलवायु न्याय र वित्तीय सहयोगको माग गर्दै आएको छ। त्यसैले राष्ट्रिय अनुकूलन योजना र राष्ट्रिय निर्धारित योगदानको सफल कार्यान्वयनका लागि अन्तर्राष्ट्रिय समुदायबाट प्राप्त जलवायु वित्त, प्रविधि र प्राविधिक सहयोग प्राप्त हुनु नेपालको दीर्घकालीन जलवायु लक्ष्य हासिल गर्ने प्रमुख आधारका रूपमा हेरिएको छ।
भर्खरै हामीले तयार पारेको रिपोर्टले प्रष्ट रूपमा के क्याप्चर गरेको छ भनेदेखि नेपाल नीतिगत हिसाबले, रणनीतिक हिसाबले चाहिँ जलवायु परिवर्तनको प्रभावको लागि त्योसँग अनुकूलित हुनको लागि हामीसँग प्रशस्त चाहिँ पोलिसीहरू छन्। तर यो पोलिसी अनुसार बनाइएका कार्यक्रम कार्यान्वयन गर्नको लागि हामीसँग पैसाको आवश्यकता पर्दछ। अर्थ मन्त्रालय चाहिँ विशेष गरेर जलवायु वित्तको चाहिँ फोकल मिनिस्ट्री भएको नाताले अन्तर्राष्ट्रिय तथा राष्ट्रिय जलवायु वित्त परिचालन र समन्वयको विषयमा अर्थ मन्त्रालय र यहाँको महाशाखाले के कस्ता कामहरू अगाडि बढाइराखेको छ?
यो अघि जुन भिडियो देखाउनु भयो यहाँले, त्यस भिडियोले पनि नेपालको जलवायु परिवर्तनसँग जुझ्ने नीति, रणनीति, दीर्घकालीन लक्ष्य, प्रतिबद्धताहरूको विषय स्पष्ट गरेको छ। अब यसलाई चाहिँ यो खालको नीति, रणनीतिहरू, लक्ष्य र अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई पुरा गर्ने गरी अब हामीले स्रोत साधनको परिचालन गर्नुपर्ने पर्छ। त्यसको लागि अर्थ मन्त्रालयले विशेष गरी मैले आफूले खेलेको भूमिका भनेको चाहिँ अन्तर्राष्ट्रिय रूपमा प्राप्त हुने विभिन्न फन्डहरू छन्। यो जलवायु परिवर्तनका लागि नै स्थापना भएको कतिपय फन्डहरू पनि छन्, कतिपय चाहिँ अन्य विकास साझेदारहरू, द्विपक्षीय बहुपक्षीय विकास साझेदारहरूले दिने सहायताहरू पनि छ। त्यो सहायताहरूको परिचालन कसरी इफेक्टिभली त्यसलाई गर्न सकिन्छ, एउटा चाहिँ त्यस्ता खालका फन्डहरूमा हाम्रो एक्सेस कसरी बढाउने, त्यो फन्डहरूको आफ्नै खालको कार्यविधिहरू छ, त्यसमा एक्सेस गर्ने, उनीहरूको आफ्नै मूल्याङ्कनका विधिहरू छन्। त्यस्तो फन्डहरूमा हाम्रो चाहिँ प्रस्तावहरू कसरी चाहिँ प्रभावकारी ढङ्गले प्रस्तावहरू पुर्याउने र त्यो प्रस्तावहरूबाट प्राप्त गरेको फन्डलाई चाहिँ कसरी यो चाहिँ कार्यान्वयन गर्ने, विभिन्न एजेन्सीहरूले कार्यान्वयन गर्छन्। क्लाइमेट फाइनेन्स आफैमा एउटा विभिन्न निकायसँग सम्बन्धित रहन्छ, एउटै कुनै विषयभन्दा पनि त्यो विभिन्न निकाय एजेन्सीहरू मार्फत प्राप्त फन्डलाई कसरी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भन्ने विषयमा नै हाम्रो बढी भूमिका हुन्छ। यसमा एउटा अब सबै निकायहरूको एउटा फोकल हिसाबले त्यो फन्डहरूसँग एउटा फोकल एजेन्सी हिसाबले काम गर्नुपर्ने भएको कारणले हामी सबै निकायहरूसँग समन्वय गर्छौँ, जलवायु परिवर्तनमा काम गर्ने निकायहरूसँग प्रस्तावहरूको पाइपलाइन बनाउँछौँ, त्यो पाइपलाइनलाई त्यहाँ एक्सेस गर्छौँ, त्यसको लागि चाहिँ प्रस्ताव तयार गर्ने निकायहरूको क्षमता वृद्धिमा पनि हामी सपोर्ट गर्छौँ, आएका प्रस्तावहरूको मूल्याङ्कनमा पनि हामी कोअर्डिनेट गर्छौँ। हामी आफैमा टेक्निकल मिनिस्ट्री नभए पनि त्यसमा हामी सपोर्ट गर्छौँ, विभिन्न प्राविधिक मन्त्रालयको सहायता लिन्छौँ हामी त्यसमा। त्यसपछि प्राप्त भएको कारण फन्डलाई कार्यान्वयन गर्ने क्रममा विभिन्न निकायबिचको अन्तर्निकाय समन्वयको कामहरू हामी गर्छौँ। कहिलेकाहीँ हामी ओभरसाइट पनि गर्छौँ, माइन्युटली एकदम एकदम माइक्रो लेभलमा ओभरसाइट गर्ने भन्दा पनि म्याक्रो लेभलमा हामी त्यस्ता प्रोजेक्टहरूको, प्रोग्रामहरूको ओभरसाइट पनि गर्छौँ। त्यो हिसाबले सकेसम्म यस्ता अन्तर्राष्ट्रिय फन्डहरू, खास गरी अन्तर्राष्ट्रिय फन्डहरू चाहिँ कसरी बढीभन्दा बढी क्लाइमेट फाइनेन्स, क्लाइमेट चेन्जको लागि चाहिँ एडप्टेसन, मिटिगेसनहरूको लागि चाहिँ कसरी बढीभन्दा बढी फन्ड परिचालन गर्ने भन्ने विषयमा अर्थ मन्त्रालयले काम गरिरहेछ। सुरु सुरुमा अलिकति हामी अलिकति नयाँ पनि थियौँ, तर बिस्तारै हामी त्यसलाई स्ट्रिमलाइन पनि गर्दै गएका छौँ। पहिलाभन्दा प्रोजेक्टको सङ्ख्या पनि बढेको छ, पाइपलाइन पनि स्ट्रङ बन्दै गएको छ र अब हाम्रो इम्प्लिमेन्टिङ एजेन्सीहरू पनि पहिलाभन्दा धेरै अब एउटा क्षमता बन्दै गएका छन्, हाम्रो चाहिँ क्यापेसिटी पनि बढेको छ। त्यो हिसाबले चाहिँ हामी काम गरिरहेछौँ।
अर्थ मन्त्रालय चाहिँ एउटा यो जलवायु वित्त मोबिलाइजेसनको चाहिँ एउटा इम्पोर्टेन्ट निकाय भएको हुनाले अहिले हामीले चाहिँ अब जस्तै 10 million US dollars, 20 million US dollars, 30 million US dollars यही रेन्जका चाहिँ हाम्रा प्रोजेक्टहरू आइरहेको देखिन्छ। अर्थ मन्त्रालयले चाहिँ अब वास्तवमा हाम्रो चाहिँ जलवायु वित्तको आवश्यकता, अनुकूलनको आवश्यकता हेर्दाखेरि हामीलाई चाहिँ 100 million, 200 million, 500 million, even billion US dollars बराबरको चाहिँ क्लाइमेट प्रोजेक्टहरू चाहिँ हामीलाई चाहिने अवस्थामा त्यतातिर चाहिँ अर्थ मन्त्रालयले केही सोचिरहेको छ त?
अनि त्यो पनि छ, हामी सकेसम्म अलि बढी इम्प्याक्टफुल प्रोजेक्टहरू बन्न सकुन्, अलि बढी चाहिँ खास गरी हाम्रो सन्दर्भमा एडप्टेसनमा काम गर्ने अलिकति प्रभाव दिने खालका प्रोजेक्टहरू बन्न सकुन् भन्ने हाम्रो पनि उद्देश्य छ। सकेसम्म त्यस्तो खालको चाहिँ ठुला प्रोजेक्टहरू बन्न सकुन् भन्ने हिसाबले हामीले कोसिस पनि गरिरहेको छौँ। तपाईँले भनेको चाहिँ 10-20 मिलियनभन्दा पनि अलिक ठुलो साइजको प्रोजेक्टहरू पनि आउनु थालेको छ हाम्रो। रिसेन्टली एप्रुभ भएका प्रोजेक्टहरू हेर्नुभयो भने त्यो अलिक ठुलो साइजको पनि छ। हामी केही अलिक ठुलो साइजका प्रोजेक्टहरू पाइपलाइन पनि राखेका छौँ। अब यो ठुलो साइजको प्रोजेक्ट प्राप्त गर्नु भनेको त फेरि पनि के हो भने हामीले हाम्रो प्रोजेक्ट बनाउने हाम्रो क्यापासिटी, त्यो प्रोजेक्ट प्रपोजल, त्यसको चाहिँ डिटेलिङ गर्ने त्यो क्यापासिटी पनि बढ्नु पऱ्यो।
एक्ज्याक्टली।
त्यो सँगसँगै अनि प्रोजेक्टको साइजहरू पनि बढ्ने हो। त्यसैले त्यो तपाईँले भनेको लाइनमा हामी काम गर्दैछौँ। पहिलाभन्दा हिजोभन्दा आज अलिकति ठुलो साइजमा बनेको पनि छ। एउटा फ्रेमवर्क बनाउने कि भन्ने हिसाबले पनि कतिपय एमडिबिजहरू त्यसरी पनि काम गरिरहेछन्। विभिन्न खालका चाहिँ फन्डहरूलाई ल्याएर एउटा क्लाइमेट फाइनेन्स फ्रेमवर्कै बनाएर जाने भन्ने हिसाबले पनि कतिपय बहुपक्षीय विकास साझेदार अहिले हाम्रो डिस्कसनमा छन्। त्यसैले ग्रेजुअली हामीले पनि त्यो बाटो लिन खोज्दैछौँ। तर सुरु सुरुमा अब हामीले चाहिँ साना साना प्रोजेक्टहरू पनि फेरि कतिपय कुरा फेरि साइजले मात्र पनि म्याटर गर्दैन। कहिलेकाहीँ एडभोकेसीको कामहरू, कहिलेकाहीँ क्यापासिटी वृद्धि गर्ने कामहरू साना साना प्रोजेक्टले पनि त्यही लङ्गर टर्ममा इम्प्याक्ट दिन सक्छ। ती कुरालाई पनि हामीले मिस गर्नु हुँदैन। तर अलिकति भिजिबल खालका प्रोजेक्टहरू पनि हुनुपर्छ, त्यसलाई ग्रेजुअली बढाउनुपर्छ भन्ने विषयमा पनि हामी काम गरिरहेछौँ।
नेपाल सरकारले सन् 2045 सम्ममा फुल नेट जिरो एमिसनको लक्ष्य राखेको छ। त्यो एम्बिसियस छ र सैद्धान्तिक हिसाबले धेरै राम्रो पनि छ र व्यवहारिक हिसाबले पनि राम्रो छ। यो वास्तवमा यो नेपाल चाहिँ सन् 2045 सम्ममा फुल नेट जिरो एमिसनमा जाने भन्ने चाहिँ आम मानिसले बुझ्दाखेरि त्यो कसरी बुझ्ने त्यसलाई?
जलवायु परिवर्तनको कुरा गर्दा अब हामी सबैजनाले भन्दै आएको एउटा कुरा के हो भने न्यून उत्सर्जन गरेर अत्याधिक चापमा परेको मुलुक हो हामी। हामीले गरेको नेगोसिएसनको बेसलाइन त्यहाँनिर छ। अब न्यून उत्सर्जन हो भने त हामी अलरेडी कार्बन न्युट्रलको नजिक नजिक छौँ भन्ने भाष्य पनि त्यहाँनिर नजिक नजिक आउँछ। त्यसमा पनि हामीले 46% वन जोगाएका छौँ। हाम्रो औद्योगिक क्षेत्र त्यति धेरै बृहत्तर रूपमा विकास भइसकेको छैन अथवा समग्रमा भन्दा उत्सर्जनको पाटो हाम्रो एग्रेसिभली आएको अवस्था चाहिँ छैन। तर त्यति भन्दा भन्दै पनि हामी जस्तो लिस्ट डेभलप कन्ट्री भएर एउटा पर्वतीय मुलुक भएको नाताले पनि हामीले राखेको लक्ष्यहरू अत्याधिक महत्त्वाकांक्षी छन्, जुन तपाईँको भिडियो र अगाडिको प्रेजेन्टेसनमा पनि धेरै कुराहरू आइसकेका छ। अब यो लक्ष्य प्राप्त गर्नको लागि हामीले लिने नीति रणनीतिमा हामीले 2045मा कार्बन न्युट्रल बनाउने भनि नै सकेका छौँ। तेस्रो एनडिसी भर्खरै बुझाएका छौँ र एनडिसीमा हामीले एउटा क्लियर प्रायोरिटी के दिएका छौँ, तपाईँले भनेको बेसलाइन हेर्ने हो भने तेस्रो एनडिसीले सबैभन्दा बढी प्रायोरिटी क्लिन ऊर्जा अथवा सफा ऊर्जामा दिएको छ। त्यसको अर्थ के हो भने हामीले हाइड्रो पावर अनि अर्का नवीकरणीय ऊर्जाहरू, त्यो सौर्य ऊर्जा होस् अथवा हावाबाट निकाल्ने ऊर्जा होस् अथवा फोहोर मैलाबाट निकाल्ने ऊर्जा होस्, यसमा हाम्रो प्रायोरिटी छ। तपाईँले एनडिसी हेर्नुभयो भने जसका कारणबाट आज इभी, इन्डक्सन चुलो र इम्प्रुभ स्टोभहरूमा पनि एउटा गति लिएको पृष्ठभूमि हामी देख्छौँ। यहाँले यो भनिरहँदा कार्बन उत्सर्जन अहिलेको बेसलाइन पछिल्लो बिटिआर रिपोर्ट हेऱ्यो भने 38,000 गेगाटन बराबरको हामीले अहिले पनि एमिसन गरिरहेछौँ, जुन चाहिँ यसभन्दा अगाडिको तुलनामा थोरै बढेको पनि अवस्था छ। तर फेरि हामीले के सोचिरहेछौँ भने यो एउटा लेभलमा चाहिँ बढ्छ, तर क्रमशः हामी यसलाई चाहिँ घटाएर हामीले 2045मा जिरो बनाउनु पर्नेछ हामीले, किनभने त्यो कमिटमेन्ट अन्तर्राष्ट्रिय समुदायसँग हामीले गरिरहेका छौँ। त्यसको लागि अब हामीले एउटा बिटिआरको हरेक 2 वर्षमा गर्ने एसेसमेन्ट रिपोर्ट मार्फत हामी ट्र्याकिङ गर्छौँ, अनि त्यसलाई 5-5 वर्षमा गर्ने एनडिसी मार्फत पनि हामी ट्र्याकिङ गर्छौँ। तर त्योभन्दा बढी कार्बन उत्सर्जन गर्ने मेजर क्षेत्रहरू कहाँ कहाँ छन् भनेर हेर्दाखेरि अहिलेको कार्बन उत्सर्जन गर्ने मेजर क्षेत्रहरू भनेको त एउटा चाहिँ त यातायात हो, एउटा उद्योग हो, अनि भौतिक पूर्वाधारको क्षेत्र छ त्यहाँनिर, इन्डस्ट्रियल सेक्टरहरू भयो, अनि हाम्रो फरेस्ट्री, एग्रिकल्चर र ल्यान्ड युजको पाटोमा पनि एउटा लेभलको कार्बन इमिसन अहिले पनि भइरहेको छ। यद्यपि हामीले धेरै वन जोगाएको छौँ, तर त्यहाँभित्र उत्सर्जन पनि भइरहेछ, जसरी अहिले वनमा आगो लागि पनि भइरहेछ त्यो पाटो। भनेपछि जहाँ जहाँ उत्सर्जन हुन्छ त्यहाँ त्यहाँ हामीले चाहिँ उत्सर्जन न्यूनीकरण गर्नुपर्ने हुन्छ।
ओके,
तर त्यसको लागि अहिले हामीले अख्तियार गर्न खोजेको रणनीति के हो भन्नुहुन्छ भने क्लाइमेट चेन्जको उत्सर्जन न्यूनीकरणको लागि आवश्यक पर्ने इनोभेटिभ टेक्नोलोजी के हुनसक्छ भन्ने कुरा एउटामा हाम्रो जोड हो।
हजुर,
अर्को चाहिँ त्यो टेक्नोलोजी र समग्र उत्सर्जनको पूर्वाधारको रूपमा रहेको क्लिन इनर्जीको फर्स्ट प्रायोरिटी हामीले दिएका छौँ एनडिसी मार्फत। तर अब यसको लागि फेरि अगाडि धनीराम सरको एउटा पोइन्टमा के भने हामीसँग फन्डहरू पनि छन्, तर हामीले धेरै महत्त्वाकांक्षी लक्ष्य राखेको हुनाले हामीलाई एडिसनल फाइनेन्सियल रिसोर्स चाहिन्छ। यहाँनिर हामीले जोड दिन खोजिरहेको अर्को एउटा पाटो के हो भने अहिलेको एनडिसी र न्याप डकुमेन्टले प्राइभेट सेक्टर र इन्टरनेसनल फाइनान्स जसले नेपालमा लगानी गर्न चाहनुहुन्छ उहाँहरूलाई प्रशस्त स्पेस चाहिँ दिएको छ। अब त्यो स्पेस अनुसार अब हामीले नेगोसिएसन गरेर थप फाइनान्स ल्याउने, अगाडि मैले भने जस्तो इनर्जीमा फर्स्ट प्रायोरिटी दिने, अनि दोस्रो भनेको तपाईँको प्रविधिमा हामीले साथ दिने, जहाँबाट हामी इफिसियन्ट पनि हुन्छौँ र हामी क्रमशः डिकार्बोनाइजेसनको पाथमा जाने गरी हामीले काम गरेका छौँ। तर फेरि यति भनिरहँदा हाम्रा तीन तहका सरकारहरू, हाम्रो निजी क्षेत्र, नागरिक समाज अनि हाम्रो सामाजिक आर्थिक पृष्ठभूमि, यी सबैलाई हेर्दाखेरि यो भनेको के हो भनेर सर्वसाधारणलाई बुझाउने कुरा, बुझ्ने कुरा अनि त्यसपछि यसलाई कार्यान्वयन गर्ने कुरा चाहिँ एकदम च्यालेन्जिङ छ। समग्रमा भन्नुपर्दा जलवायु परिवर्तन एउटा साझा समस्या हो, यसबाट अछुतो कोही पनि छैन, तर यसको लागि चाहिने भनेको सामूहिक प्रयास हो। यसमा सबै समाजका सबै अङ्गहरू र सबै आयामहरूलाई मिलाएर युनिफाइड भएर काम गर्न सक्यौँ भने मलाई आशा एवं विश्वास छ 2045मा जुन लक्ष्य हामीले राखेका छौँ त्यसमा हामी पुग्न सक्छौँ।
हामीसँग नीति छन्, कार्यक्रमहरू पनि छन् र कार्यक्रम कार्यान्वयन गर्नको लागि रणनीतिहरू पनि बनाइएका छन् र त्यही अनुसार भर्खरै हामीले कुरा गऱ्यौँ चाहिँ यो नेट जिरो एमिसनको टार्गेट पनि हामीले प्रष्ट रूपमा राखेका छौँ। तर सबै यी टार्गेट अचिभ गर्नको लागि चाहिँ हामीलाई पैसा चाहिन्छ, जलवायु वित्त चाहिन्छ। तर पछिल्लो 10 वर्षको विशेष गरेर हामीले यो पेरिस एग्रिमेन्ट 2015 पछिको चाहिँ इन्टरनेसनल क्लाइमेट फाइनेन्सको ट्रेन्ड हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ?
प्यारिस सम्झौता आइसकेपछि त्यसको कार्यान्वयनमा चाहिँ नेपाल सरकारले चाहिँ कति पैसा ल्याएको रहेछ अथवा नेपालले भनौँ कति पैसा ल्याएको रहेछ भनेर हेर्दाखेरि चाहिँ हामीले यो ओइसिडीको डेटालाई अलिक केलाएका थियौँ र विभिन्न भर्टिकल क्लाइमेट फन्ड्सहरूलाई चाहिँ नजिकबाट हेरेको थियौँ। यसमा द्विपक्षीय, बहुपक्षीय र भर्टिकल फन्डलाई हेर्दाखेरि 2016देखि 2023सम्ममा नेपाल सरकारले अहिलेसम्म 3 अरब अमेरिकन डलर जति ल्याएको छ। एक्ज्याक्टली भन्दाखेरि 3.2 बिलियन चाहिँ नम्बर चाहिँ आएको छ। त्यसमध्ये 2 बिलियन मिटिगेसनमा गएको छ, यो न्यूनीकरणमा गएको छ। 1 बिलियन अथवा 1 अरब अमेरिकन डलर चाहिँ अनुकूलनमा रहेको छ र अरू चाहिँ अन्य यो टेक्निकल एसिस्टेन्सहरूमा गएको देखिन्छ। त्यसलाई पनि अलिक भित्र केलाएर हेऱ्यो भनेदेखि चाहिँ त्यसमध्ये 67% चाहिँ एमडिबिजबाट आएको देखिन्छ, होइन, 26% चाहिँ बाइलेटरली आएको देखिन्छ र 5% चाहिँ भर्टिकल फन्डहरूबाट आएको चाहिँ देखिन्छ। त्यो समग्रमा हेर्दाखेरि नेपालले 3 अरब अमेरिकन डलरको हाराहारी गएको चाहिँ 7-8 वर्षमा चाहिँ पाएको चाहिँ देखिन्छ।
त्यही पाएको रकममा चाहिँ ग्रान्ट लोनको क्लासिफिकेसन गर्दाखेरि त्यो सिनेरियो चाहिँ कस्तो खालको छ?
त्यो पनि हामीले अलिकति नजिकबाट हेरेको थियौँ त्यसलाई, ग्रान्ट र लोनको सिनारीलाई। त्यो हेर्दाखेरि 3.2 बिलियन युएस डलरकोमा हामीले अलि हेर्दाखेरि चाहिँ लगभग लगभग हाम्रो 2 बिलियन जति चाहिँ हाम्रो लोनमा चाहिँ छ, होइन। त्यो कन्सेसनल लोन विभिन्न प्रकारको जुन आउँछ त्यो जुन पे गर्न पर्ने छ त्यो इन्स्ट्रुमेन्टमा रहेको छ भनेदेखि चाहिँ लगभग लगभग 0.9 बिलियन युएस डलर जति चाहिँ हाम्रो ग्रान्टमा चाहिँ आएको देखिन्छ।
अर्थ मन्त्रालयले चाहिँ परियोजना प्राथमिकता सूची प्रोजेक्ट पाइपलाइन अद्यावधि गर्ने भनेर चाहिँ कार्यविधिमा लेखिएको छ। अहिले यो प्रोजेक्ट पाइपलाइनको अवस्था के छ? कस्ता कस्ता प्रोजेक्टहरूभित्र छन्? सङ्ख्याको हिसाबले कुरा गर्ने भने कति सङ्ख्यामा चाहिँ यो क्लाइमेट प्रोजेक्टहरू चाहिँ प्रोजेक्ट पाइपलाइनमा चाहिँ दर्ता भएका छन्?
यस्तो छ, यसमा एमडिबिजबाट प्रोजेक्ट बनाउने, त्यसलाई त्यसको प्रोजेक्ट डेभलप गर्ने, त्यसको एग्रिमेन्ट गर्ने अलि फरक विधि छ हाम्रो।
हजुर।
प्रोजेक्ट पाइपलाइन चाहिँ पहिला यो ग्रिन क्लाइमेट फन्ड GCF को एउटा रिक्वायरमेन्ट नै छ प्रोजेक्ट पाइपलाइन तयार हुनुपर्ने भन्ने। त्यो हिसाबले हामीले चाहिँ पहिला GCF को प्रोजेक्टको लागि मात्रै प्रोजेक्ट पाइपलाइन तयार गर्थ्यौँ। तर पछि हामीले चाहिँ GCF मात्रै होइन, यस्तो भर्टिकल फन्डहरू अरू फन्डहरूको लागि पनि एउटा प्रोजेक्ट पाइपलाइनको कन्सेप्टमा जाउँ, प्रोजेक्टको तयारी राम्रो गरौँ भन्ने हिसाबले हामीले खास गरी यो भर्टिकल फन्डहरूको लागि मात्रै हाम्रो चाहिँ अहिले प्रोजेक्ट पाइपलाइनहरू बन्ने गरेको छ। त्योभन्दा बाहेक अरू चाहिँ एमडिबिजहरूबाट जुन अघि राजुले भन्नुभयो लोनमा एमडिबिजहरू दिएको भन्नुभएको छ। अब यसमा चाहिँ अब क्लाइमेट फाइनेन्स चाहिँ के हो भन्ने कुरा पनि एउटा बहस त छ। उनीहरूले चाहिँ क्लाइमेटमा दिएको भनेर दिएको पैसा ओइसिडीको रेकर्ड उहाँले त्यो प्रस्तुत गर्नुभयो। यसमा चाहिँ अब एमडिबिजहरूको फेरि यो प्रोजेक्ट पाइपलाइन डेभलप गर्ने फरक तरिका छ। जस्तो एडिबी, the world ब्याङ्कले चाहिँ प्रोजेक्ट पाइपलाइन गराउने उनको फेरि आफ्नो तरिका छ, होइन। त्यसमा फेरि हामीले चाहिँ सुरुदेखि इम्प्लिमेन्टिङ एजेन्सीसँग डिस्कसन गर्दै गर्दै गएर एउटा फेजमा पुगेपछि नेगोसिएसन गरेर एग्रिमेन्ट गर्ने त्यो फरक छ। फेरि त्यसमा हाम्रो छुट्टै पाइपलाइन बन्दैन। त्यो एमडिबीसँग हामीले 5 वर्षको एउटा प्रोग्रामिङ गर्छौँ, गर्दै गर्दै जान्छौँ, वर्ल्ड ब्याङ्कसँग पनि त्यसरी जान्छौँ। तर यो भर्टिकल फन्डहरू ठ्याक्कै तपाईँले भन्न खोजेको चाहिँ भर्टिकल फन्डहरूको लागि बनाएको पाइपलाइनमा हामीले यो चाहिँ पाइपलाइन हामी तयार गर्छौँ। त्यसमा हामी चाहिँ टाइम टाइममा हामी प्रस्तावहरू कल पनि गर्छौँ। कहिलेकाहीँ इम्प्लिमेन्टिङ एजेन्सिजहरूले रिक्वेस्ट गरेको अवस्थामा जुनसुकै बेला पनि त्यो पाइपलाइनमा प्रोजेक्ट इन्क्लुड गर्न सकिन्छ। त्यसलाई हामीले फ्लेक्जिबलै बनाएका छौँ, किनभने सकेसम्म बढीभन्दा बढी प्रोजेक्टमा चाहिँ पाइपलाइनहरू बन्न सकोस्, रेडी टु गो प्रोजेक्टहरू धेरै बन्न सकोस् भन्ने हिसाबले हामीले त्यसलाई अलिकति फ्लेक्जिबल हिसाबले चाहिँ प्रोजेक्ट पाइपलाइन बनाएका छौँ।
हजुर हजुर
त्यसमा चाहिँ अहिले 19वटा प्रोजेक्टहरू आजका मितिमा चाहिँ प्रोजेक्ट पाइपलाइनमा छन्। त्यो विभिन्न छन्, त्यसमा खास गरी एडप्टेसन मिटिगेसनका विभिन्न प्रोजेक्टहरू छन्। कतिपय क्लाइमेट वनसँग सम्बन्धित होला, कतिपय वाटर रिसोर्ससँग सम्बन्धित होला, कतिपय चाहिँ यता कृषिसँग सम्बन्धित होला।
त्यसरी चाहिँ प्रोजेक्ट पाइपलाइन बनेको छ। तर प्रोजेक्ट पाइपलाइन को पनि क्वालिटी कसरी सुधार गर्न सकिन्छ, कसरी कसरी चाहिँ राम्रोभन्दा राम्रो प्रोजेक्टलाई चाहिँ पाइपलाइनमा हाल्ने भन्ने हिसाबले हाम्रो प्राविधिक कमिटी नै बनाएका छौँ। त्यो कमिटीले एसेस गरेर त्यसको आधारमा चाहिँ त्यसले दिएको सुझावका आधारमा सकेसम्म राम्रो प्रोजेक्ट बन्नोस् भन्ने हिसाबले प्रोजेक्ट पाइपलाइन बनाइएको छ। प्रोजेक्ट पाइपलाइन बाहिर पनि कहिलेकाहीँ चाहिँ रिजनल फन्डहरू यस्तो फन्डहरू पनि हुन्छ, त्यसमा पनि हामीले फेरि पाइपलाइनमा पर्दैन त्यो, किनभने त्यो त अरू अरू कन्ट्रीसँग कति अरू अरू पनि कन्ट्रीसँग मिसेर आउने भएको कारणले हामीले पाइपलाइनमा छ कि छैन भन्दा हेर्दैनौँ। त्यस्तो हामीले चाहिँ सम्बन्धित एजेन्सीहरू हामीले कन्करेन्स दिने पनि गरेका छौँ। कति प्राविधिक सहायताको रूपमा आउँछ, त्यो प्रोजेक्ट पाइपलाइनमा बस्दैन, त्यसलाई हामीले तत्काल कन्करेन्स पनि दिन्छौँ। र ठ्याक्कै नेपालकै लागि आउन सक्ने प्रोजेक्टहरूको लागि मात्रै हामीले त्यो प्रोजेक्ट पाइपलाइनलाई गराएको छौँ। त्यो भनेको विशुद्ध भर्टिकल फन्डको लागि हो। अरू चाहिँ बाइलेटरले दिने सहायताहरू त्यो नेगोसिएसनमै भर पर्छ। एमडिबिजहरूको पनि अघि मैले भने जस्तो नेगोसिएसनमै भर पर्छ। त्यो हिसाबले हामीले चाहिँ प्रोजेक्टहरूमा काम गर्छौँ।
हामीले एनडिसी 3मा प्रष्ट रूपमा हामीले के भनेका छौँ, जुन रिपोर्टमा पनि आएको थियो यहाँले भिडियो रिपोर्टमा, 74 अरब अमेरिकी डलर चाहिन्छ र जसमा चाहिँ 63 अरब अमेरिकी डलर चाहिँ हामी बाहिरबाट ल्याउँछौँ है, त्यो हामीले बाहिरबाट नै दिनुपर्छ, नत्र हामी त्यो गर्न सक्दैनौँ। तर त्यो 63 अरब अमेरिकी डलर ल्याउने यो फन्डिङ मेकानिजम चाहिँ के हो?
अहिले एनडिसीमा हामीले महत्त्वाकांक्षी टार्गेट राखेको हौँ। त्यो राखिरहँदाखेरि अगाडि पनि मैले भने हामी 45मा कार्बन न्युट्रलमा जाने हाम्रो लक्ष्य छ। त्यहाँ जाने हो भने हामीले कार्बन न्युट्रल डेभलपमेन्ट डिस्कोर्समा हामी नयाँ डिस्कोर्समा जानुपर्ने हुन्छ। र त्यसको सबैभन्दा फन्डामेन्टल पूर्वाधार भनेको सफा ऊर्जा, मैले अहिले पनि भने, त्यो भनेको अहिले मुख्य गरी अब एकदमै स्पेसिफिक भएर भन्दाखेरि चाहिँ ऊर्जा मन्त्रालय अन्तर्गतको जलविद्युत उत्पादनलाई हामीले फर्स्ट प्रायोरिटी दिन खोजेको हो। अब त्यो बिजुली उत्पादन गर्न सक्यौँ भने अनि बिजुलीबाट डेभलपमेन्टका अरू विन्डोजहरू क्रमशः ओपन हुँदै जान्छन्। त्यसले इन्डस्ट्रीलाई सपोर्ट गर्छ, त्यसले मान्छेको जीवनलाई सपोर्ट गर्छ, अनि बढी भएको बिजुली हामी विदेशमा बेचेर फेरि आर्थिक उपार्जन गर्छौँ भनेर हामीले यसलाई चाहिँ फराकिलो एप्रोचमा लिन खोजेको हो। तर अब पहिला यो 63 अरब कसरी जुटाउनुहुन्छ भन्दाखेरि अर्को चाहिँ अहिले राजुजीले भनेको पोइन्टमा हामी न्यून कार्बन उत्सर्जन गरेर पनि यो लेभलको कमिटमेन्ट छ, त्यसो हुँदा तिमीहरू हामीलाई सपोर्ट गर्यौ भने हामी यो लाइनमा जान्छौँ र टोटालिटीमा यो समस्या कसलाई कहाँ कति बेला पर्छ थाहा छैन। ए राजुले भन्नुभयो नि अहिले चाहिँ यो कुनै पनि बेलाको जो पनि मारमा पर्न सक्छ। त्यसो हुँदा नेपालले एउटा चाहिँ लिडिङ पोजिसन खेलेर हामी फेरि यो हिन्दूकुश हिमालयन रिजनमा भएको अनि यसको हिमालयको काखमा भएको हुनाले ग्लेसियर मेल्टिङ अनि ग्लफ अनि क्यास्केडिङ इम्प्याक्टमा हामी मोस्ट भल्नरेबल एक ठाउँमा छौँ। तर त्योभन्दा बढी हाम्रा नजिकका छिमेकी राष्ट्रहरू जसको चाहिँ अत्याधिक पपुलेसन अहिले उनीहरू लार्जेस्ट इमिटरको रूपमा पनि छन् र फेरि उनीहरूको चाहिँ इकोनोमी र मार्केट यति फराकिलो छ कि अबको 100 वर्ष यो क्षेत्रमा विश्व समुदाय चाहिँ केन्द्रित हुने सम्भावना पनि छ। हामीले त्यो पनि हेरेको हो लङ टर्ममा हेर्दाखेरि। त्यसो भएको हुनाले अन्तर्राष्ट्रिय समुदायलाई हामीले के स्पेस दिन खोजेको हो भने उहाँहरूले लगानी गर्नुभयो भने हामी यो टार्गेट गर्न सक्षम छौँ, हाम्रो कमिटमेन्ट चाहिँ बलियो छ अथवा हामी चाहिँ एकदम सक्षम छौँ भनेर दिन खोजेको हो। तर यसको लागि अब गरिने पहलहरू के हो त भन्दा गत वर्ष हामीले सगरमाथा संवाद आयोजना गऱ्यौँ। तपाईँले सगरमाथा संवादको 25 बुँदेमा हेर्नुभयो भने हामीले यतिसम्म कमिटमेन्ट गरेका छौँ त्यसमा कि माउन्टेनको क्लाइमेट इम्प्याक्टलाई जोगाइराख्ने हो अथवा यसलाई चाहिँ रेजिलियन्ट राख्ने हो भने एउटा डेडिकेटेड माउन्टेन फन्ड पनि चाहिन्छ भनेका छौँ। हामीसँग regional organization like ICIMOD, research science base, जसले एभिडेन्स बेस पोलिसी मात्रै होइन कि अलि इम्प्याक्टफुल र त्योभन्दा बढी इन्भेस्टमेन्टमा एट्र्याक्ट गर्ने रिसर्च पनि हामीलाई आवश्यक छ, जुन इनोभेसनसँग सिधै जोडिएको हुन्छ, त्यो पाटो छ। तर त्योभन्दा बढी नेपालकै प्राइभेट सेक्टरलाई कसरी फेसिलिटेट गर्ने, नेपालको बैङ्किङ सेक्टरलाई कसरी फेसिलिटेट गर्ने एउटा पाटोमा पनि अब हामीले बहस गर्नुपर्ने बेला भएको छ। किनभने कतिपय अवस्थामा कतिपय विज्ञहरूले के भन्दै हुनुहुन्छ भने हामीसँग स्रोत हामी आफैसँग पनि प्रशस्त छ, त्यसलाई इन्भेस्टमेन्टको एसेसमेन्ट नगर्दाखेरि र प्रायोरिटी दिन नसक्दाखेरि चाहिँ प्राइभेट सेक्टर चाहिँ अझ खुलेर इन्भेस्टमेन्ट गरेर आउन सकेन भन्ने पनि छ। क्लाइमेट चेन्जका रिस्क र अनसर्टेनिटिजहरूमा हामीले अलिकति उहाँहरूलाई एसुरेन्स गर्नुपर्ने छ। र त्योभन्दा बढी चाहिँ इन्टरनेसनल फाइनेन्समा अगाडि धैनाम सरले भन्नुभयो कि इन्टरनेसनल डेभलपमेन्ट ब्याङ्कहरू भए, इन्टरनेसनल डेभलपमेन्ट मल्टिल्याटरल डेभलपमेन्ट फन्डहरू भए, अरू फाइनेन्सियल इन्स्टिट्युसनहरू भए, अब उहाँहरूसँग अब हामीहरूले विभिन्न मिटिङहरूमा भेटेर छलफल गरेर हाम्रो नेगोसिएसनलाई टिममा लानु पर्यो र टिममा लगेर उहाँहरूलाई कन्भिन्सिङ वातावरण। अब अहिले हामीलाई एउटा कम्पिटेटिभ एडभान्टेज के छ भने नयाँ सरकार चुनावबाट आएको छ र यो यङ सरकार पनि भएको हुनाले यो by not only 10 year by age पनि यो 10 यङ भएको हुनाले अब त्यो लगानी योग्य वातावरण सिर्जना गर्न समाजका अथवा राज्यका सबै अङ्गहरूलाई अब हामीले एकचोटि चाहिँ छलफल र बहस पनि गर्नुपर्छ र यो गरेर एउटा नयाँ भाइब क्रिएट गर्नुपर्छ। लगानी योग्य क्षेत्र कहाँ छन् त भनेर हेर्नुभयो भने हाम्रो क्लाइमेट चेन्ज पोलिसी एडप्टेसन र एनडिसी डकुमेन्टले यसरी तपाईँको मार्ग प्रशस्त गरिदिएको छ कि जस्तै तपाईँले एग्रिकल्चर फुड सेक्युरिटीमा हामी कसरी जाने, त्यसका प्रायोरिटी के हुने भनेर प्रश्न भनेको छ। त्यस्तै तपाईँको फरेस्ट र सिटीमा अहिले हामीले जुन फरेस्ट बेस्ड इन्डस्ट्रिजहरूको लागि लो ह्याङ्गिङ फ्रुटको रूपमा लगानी योग्य वातावरण सिर्जना गर्नु अर्को एरिया छ। त्यस्तै क्लिन इनर्जीको मैले अगाडि नै भने। तर अर्को चौथो सबैभन्दा महत्त्वपूर्ण भनेको प्रकृतिमा आधारित पर्यटन, जुन चाहिँ प्राइभेट सेक्टरले इक्वली इन्भेस्ट गर्न सक्छ, हिमाल पहाड तराईदेखि त्यो एरिया अर्को बलियो एरिया छ। र अझ अहिले चाहिँ अझ बढी सोच्नुपर्ने एरिया कहाँनिर आइरहेछ भन्नुहुन्छ भने सामाजिक आर्थिक परिवेश चेन्ज हुँदा मान्छेले बसाइसराई गर्ने गरेका थियो र कतिपय मान्छेहरू अहिले चाहिँ क्लाइमेट इम्प्याक्टबाट पनि बसाइ सर्नुपर्ने, वाटर सेक्युरिटीको हिसाबले, हेल्थ सेक्युरिटीको हिसाबले, फुड सेक्युरिटीको हिसाबले त्यो वर्ग अहिले चाहिँ पहाडमा हिमालमा नबस्ने र तराईतिर सर्ने, सिटी एरियातिर सर्ने जुन वर्ग छ त्यस्तोमा चाहिँ हामीले क्लाइमेट रेजिलियन्ट सिटी प्लानिङको लागि नयाँ इन्भेस्टमेन्टको एरिया पनि खोजी गर्नुपर्नेछ। र यो गर्दाखेरि र समग्रमा चाहिँ मैले तपाईँलाई भन्दाखेरि प्राइभेट सेक्टर, पब्लिक सेक्टर र इन्टरनेसनल क्लाइमेट फाइनान्सको सेक्टरहरू र त्यसमा अब नागरिक समाज, मिडियाहरूको पनि एउटा मनोबल चाहिन्छ नै हामीलाई। तर हामीले चाहिँ जुटाउने भनेको यो जति पनि क्लाइमेट चेन्जका जति पनि सेक्टरहरू छन् यी सबैको कन्फिडेन्स लिएर नै अगाडि जाने हो र यसमा नै हामीले काम गर्नुपर्छ।
प्राइभेट सेक्टर ठुलो अर्को स्टेक होल्डर हो यो क्लाइमेट फाइनेन्सको कुरा गर्दाखेरि। हामी अहिले जति पनि कुरा गरिरहेको छौँ अलिक बढी मेरो खास गरी मैले महाशाखामा काम गर्दाखेरि बढी पब्लिक इन्भेस्टमेन्टको कुरा गरिरहेको छु, तर प्राइभेट इन्भेस्टमेन्टलाई पनि हामीले उत्तिकै इन्करेज गर्नुपर्नेछ। त्यो चाहिँ पनि हाम्रो पोलिसीहरूबाट हामीले त्यो कुरा ओपन गरेका छौँ। यही क्लाइमेट फाइनेन्स कार्यविधिले पनि प्राइभेट सेक्टरको ले एक्सेस कसरी गर्ने भन्ने कुरा त्यसलाई स्पष्ट गरेको छ र अहिले हामीले एक्सेस गर्न सुरु पनि गरेका छौँ। प्राइभेट सेक्टरमा कसरी क्लाइमेट फाइनेन्सको एक्सेस गर्न सकिन्छ भन्ने कुरा गर्दाखेरि एउटा इस्यु के हो भन्दाखेरि त्यो चाहिँ कतिको चाहिँ प्राइभेट सेक्टरले लिन सक्ने, खास गरी कस्टको कुरा आउँछ यसमा, कस्ट के हुन्छ त? ग्लोबल डाइनामिक्स नै अलिकति अलिक फरक भएर गएको छ, ग्रान्टको क्वान्टिटी यसै पनि घट्दै गएको छ, कन्ट्रिब्युटरहरू घट्दै गएका छन्। अब हामीले अलिकति कन्सेसनल अलिकति मार्केटबाट लोन लिनुपर्ने अथवा मार्केटको इन्स्ट्रुमेन्टहरू प्रयोग गर्नुपर्ने हुँदाखेरि त हाम्रो कस्ट पनि अलिकति माथि हुन्छ। यसै पनि हामीलाई एक्सचेन्ज रेटको कारणले पनि नेपालमा आउने पैसा डलरमा ल्याएर नेपालमा लगानी गर्दाखेरि प्राइभेट सेक्टरलाई कतिको त्यो चाहिँ फिजिबल हुन्छ भन्ने कुराले एउटा ठुलो म्याटर गर्छ। अहिले अब एक दुईवटा ब्याङ्कहरूले चाहिँ एउटा ब्याङ्कले ग्रिन बन्ड भनेर जारी गर्ने अहिले प्रोसेसमा छ, अहिले लास्ट प्रोसेसमा छ त्यो एनएमबी ब्याङ्कले। अब उसले सानो स्केलमा त गर्न खोज्यो, तर के भने अल्टिमेटली त फेरि अलिक ठुलो स्केलमा गर्नको लागि त उसले फेरि कस्ट पनि हेर्नु पऱ्यो, कस्टमा कहाँनिर कन्सेसनल हुनसक्छ, त्यो कसरी त्यसको कस्ट घट्न सक्छ भन्ने कुरा पनि म्याटर गर्छ। त्यसरी हामीले अलिकति ब्लेन्डेड फाइनेन्सको माध्यमबाट अलिकति कन्सेसनसँग पनि जोडेर अनि त्यसलाई केही कम गराउन सकिन्छ भन्ने हिसाबले प्राइभेट सेक्टरलाई पनि त्यसलाई इन्करेज गर्नुपर्ने छ। त्यसमा पनि हामी अर्थ मन्त्रालयले हामीले त्यसमा पनि काम गरिरहेछौँ र भर्टिकल फन्डहरूमा पनि कसरी प्राइभेट सेक्टरमा एक्सेस गर्न सकिन्छ भन्ने पनि कोसिस गरिरहेछौँ र डोमेस्टिकली पनि केही ब्याङ्कहरूले ग्रिन बन्ड जारी गरेर त्यो कोसिस गरिरहेछन्। तर खालि कुरा के हो भन्दाखेरि हामीले त्यसलाई चाहिँ उनीहरूको कस्टलाई कसरी बाई डाउन गर्न सकिन्छ, कसरी कम्पिटेटिभ प्रोजेक्ट बनाउन सकिन्छ, अनि मात्रै प्राइभेट सेक्टर आउने हो। उसले त नाफा त निश्चित रूपमा उसले हेर्छ नै होइन, नाफा नहुने ठाउँमा त प्राइभेट सेक्टरले त ग्रिन भनेर त काम गर्न सक्दैन, त्यो फिजिबल बनाइदिनुपर्ने पनि अर्को आवश्यकता छ।
नेपालमा भएका नीति तथा कार्यक्रमहरू एकदम साउन्डिङ छ, राम्रो हुन्छन्, तर त्यसको चाहिँ कार्यान्वयन पक्ष चाहिँ अलिकति कमजोर हुनुको धेरै कारणहरूमध्ये एउटा कारण के हो भनेदेखि हामीले बनाइने नीति, रणनीति तथा कार्यक्रमहरू चाहिँ हाम्रो अर्थतन्त्रसँग म्याचिङ हुँदैन। किनभनेदेखि नीति एम्बिसियस हुन्छ, हाम्रो अर्थतन्त्र त्यो एम्बिसनलाई चाहिँ मिट गर्ने खालका हुँदैन अथवा हाम्रो क्यापेसिटी कम हुन्छ। हाम्रो क्यापेसिटी अनुसार चाहिँ हामीले पैसा ल्याउने नसकेको अवस्थामा हाम्रा एनडिसी र न्याप त चाहिँ कार्यान्वयन हुन सकेन नि, त्यो मिसम्याच भएको देख्नुहुन्न तपाईँ?
हो, यसमा नम्बरमा हेऱ्यो भनेदेखि त्यो मिसम्याच हो कि भन्ने चाहिँ देखिन्छ होइन। तर किनभने समग्रमा तपाईँले एनडिसीले दिएको नम्बर र न्यापले दिएको नम्बरलाई वार्षिक रूपमा लिएर जानुभयो भने पनि कम्ती पनि नेपाल सरकारलाई चाहिँ वर्षको 4.5देखि 5 बिलियन युएस डलर चाहिँ प्रति वर्ष त्यो दुईवटा कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहिँ लाग्छ। तर अर्कोतिर तपाईँले हेर्नुभयो भने हाम्रो देशको चाहिँ विकास बजेटै हेर्नुभयो भने 3.5 बिलियन डलर टु होइन 4 बिलियन डलर जतिभन्दा पनि कम चाहिँ भएको छ। भनेपछि दुईवटा कार्यक्रमले दिएकै वार्षिक बजेट चाहिँ यो हाम्रो समग्र विकासको बजेटभन्दा चाहिँ बढी देखिन्छ होइन। त्यो हिसाबले मिसम्याच देखिन्छ। तर मैले फेरि पनि मेरो सुरुको पोइन्टमा कहाँ जान्छु भनेदेखि त्यो नम्बर भनेको चाहिँ नेपाल सरकारले राखेको एउटा भिजन हो। त्यो भिजन चाहिँ राख्ने बित्तिकै आजको भोलि नै चाहिँ त्यो कार्यान्वयन हुन्छ भन्ने चाहिँ छैन। किनभने त्यसलाई कार्यान्वयन गर्नको लागि विभिन्न खालका अरू इनेबलिङ इन्भाइरोमेन्टहरूले हामीलाई साथ दिनुपर्छ। एउटा कुरा त के छ भने त्यो आफैमा कन्डिसनल हो, अरूले दिएको सहयोग गरेको खण्डमा हामी त्यसलाई चाहिँ कार्यान्वयनमा लिएर जान्छौँ भन्ने एउटा पाटो छ। अब थोरै मात्रामा हामी आफै चाहिँ गर्छौँ भन्ने रहेको छ। त्यस कारणले त्यो आफैमा चाहिँ एउटा चाहिँ विरोधाभास हुँदाहुँदै पनि त्यो त्यहाँ कन्सट्रेन्ट छ भन्ने कुरा देखिन्छ।
दोस्रो कुरा हामीले हेर्न पनि के छ भने हाम्रो विकासको स्तर कहाँ छ भनेर पनि हेर्न पर्यो, होइन। हाम्रो चाहिँ त्यसलाई भएको रिसोर्सहरू चाहिँ आइहाल्यो भने त्यसलाई चाहिँ हाम्रो एब्जर्प्सन कपासिटी कस्तो छ भनेर हेर्न पर्ने पनि हुन्छ। किनभने तपाईँको जलवायु परिवर्तनका जुन कार्यहरू गर्नको लागि केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैको क्षमतालाई पनि हामीले हेर्नुपर्ने चाहिँ हुन्छ। त्यस कारणले अरू पाटो भनेको चाहिँ जस्तो यसमा कुनै देशले दिन्छ अनि हामी नेपाल सरकारले चाहिँ कार्यान्वयन गर्छ भन्ने मात्रै पनि होइन। हाम्रो इनेबलिङ इन्भाइरोमेन्ट राम्रो भइदिएको खण्डमा चाहिँ वैदेशिक ठुला ठुला चाहिँ कम्पनीहरू अथवा प्राइभेट सेक्टरहरू पनि एट्र्याक्ट हुन्छ र उनीहरूले पनि इन्भेस्ट गर्छन् र त्यो टार्गेट मिट गर्नलाई चाहिँ सहयोग गर्छन् भन्ने पनि त्यो एउटा चाहिँ अनुमान छ, होइन। त्यसो पनि विभिन्न खालको पक्षहरूलाई चाहिँ हामीले केलाएर चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो नम्बर चाहिँ एउटा भिजनिङ भयो, तर त्यसलाई चाहिँ सकेसम्म त्यसलाई त्यसको नजिक जानुपर्छ भन्ने चाहिँ एउटा कुरा भयो। तर फेरि व्यावहारिक रूपमा हेर्दाखेरि हामीले हाम्रो क्षमता अनुसार नै त्यसलाई चाहिँ लागू गर्ने चाहिँ हो। तर त्यो भनिराख्दा के छ भन्दाखेरि सबै सेक्टरहरू, किन हामीले चाहिँ अर्थ मन्त्रालय अथवा चाहिँ वातावरण मन्त्रालय कसैलाई मात्रै दिने भन्दा पनि हाम्मा सरकारले कस्तो खालको नीति लिन्छ, प्राइभेट सेक्टरले त्यसलाई कसरी ग्रहण गरेको छ, होइन, अन्तर्राष्ट्रिय हाम्रो चाहिँ सहयोग गर्ने निकाय, द्विपक्षीय बहुपक्षीय निकायहरूले हामीलाई कसरी त्यसलाई चाहिँ साथ दिइरहेका छन्, यी सबै कुराको सम्मिश्रणको आधारमा मात्रै त्यसलाई चाहिँ अगाडि चाहिँ बढ्छ।
यो जलवायु वित्त परिचालन कार्यविधि 2082 मा प्रष्ट रूपमा के लेखेको छ भने सङ्घ, प्रदेश र स्थानीय सरकार आफैले कार्यान्वयन गर्ने गरी जलवायु अनुकूलन तथा न्यूनीकरण योजना तर्जुमा गर्नुपर्ने भनेर लेखेको छ। अहिलेको अवस्था चाहिँ के छ?
क्लाइमेट मिटिगेसन एडप्टेसन गर्ने प्रोजेक्ट बनाउने क्षमता सँगै इम्प्लिमेन्टिङ एजेन्सीमा नभएको अवस्थामा प्रोभिन्स र लोकलले त्यस्तो खालको प्रोजेक्ट अहिले बनाएर अहिले नै एक्सेस गर्न सक्छन् भन्ने कुरा अलिकति महत्त्वाकाङ्क्षी हुन्छ। तर हामी कहाँ एउटा के फेसिलिटी छ भन्दा हामीसँग एक्रिडेटेड एजेन्सिजहरू छन्, त्यो हाम्रो इम्प्लिमेन्टिङ एजेन्सिजहरू छन्। तिनी एजेन्सिजहरूले तल प्रोभिन्समा लोकलमा गएर उनीहरूसँग काम गरेर उनीहरू मार्फत कार्यान्वयन गर्ने गरी प्रोजेक्ट बनाउन सकिन्छ। त्यसको लागि हामीसँग रिसोर्स पनि छ, उनीहरूको क्षमता अभिवृद्धि, प्रोजेक्ट डेभलप गर्ने एजेन्सीको पनि क्षमता अभिवृद्धि गर्ने गरी पनि हामीले फन्डहरू उपलब्ध गराएको छौँ। त्यो उहाँहरूले चाहिँ त्यहाँबाट इम्प्लिमेन्टिङ, जस्तो अब एडप्टेसनको फन्डका प्रोजेक्टहरू त सकेसम्म त लोकल लेभलले नै गर्दा इफेक्टिभ हुन्छ, त्यस्तोमा त लोकल लेभलबाटै प्रोजेक्टहरू इम्प्लिमेन्टेसन गर्ने गरी प्रोजेक्ट बनाउने, सँगै कुनै इम्प्लिमेन्टिङ एजेन्सीले बनायो भने पनि त्यसको अन्तिममा त्यसको कार्यान्वयन गर्ने चाहिँ मेन एजेन्सी भनेको चाहिँ लोकलै हुन्छ कि। त्यसै गरी प्रोभिन्सको कुनै कुनै क्षेत्राधिकार वनको कुरा गर्दाखेरि वन बढी चाहिँ अब प्रोभिन्सको छ भनौँ न, अब वनमा काम गर्नु पऱ्यो भने प्रदेशले नै गर्ने गरी हामी प्रोजेक्ट बनाउन सक्छौँ। त्यसैले यो तिनवटा तहको बिचमा त एउटा समन्वयात्मक हिसाबले काम गर्न सकिन्छ। एउटा अलिकति समन्वय गर्ने हिसाबले, कोअर्डिनेसन गर्ने हिसाबले सङ्घीय एजेन्सीले काम गरे पनि अल्टिमेटली त्यो डेलिभरी दिने युनिटहरू चाहिँ फेरि प्रोभिन्सियल लोकलकै हुने गरी हामीले काम गर्न सकिन्छ। त्यो हिसाबले हामीले चाहिँ यसमा काम गर्न खोजिरहेको छौँ।
त्यही कार्यविधिमा के लेखिएको छ भनेदेखि बहुउद्देश्य परियोजना र प्राविधिक सहायता मात्र भएको जलवायु परियोजनाहरूलाई परियोजना प्राथमिकता सूचीमा राख्नको लागि महत्त्व दिने छैन भन्ने खालको चाहिँ त्यहाँ न्यारेसन छ। यसमा प्रश्न बनाइदिनुहोस् न।
त्यसमा अघि मैले यो कुरा अलिकति मैले टच गरेँ जस्तो लाग्छ मलाई। जस्तो कतिपय त्यो रिजनल प्रोजेक्टहरू हुन्छ कि, अब रिजनल प्रोजेक्टहरूलाई चाहिँ फेरि हामीले अब यो पाइपलाइनमा भयो कि राखेर इभ्यालुएसन गर्ने कुरा भन्दा पनि त्यसलाई अरू पनि क्रस रिजनल हुने बित्तिकै त एउटा दुईवटा कन्ट्री तिनवटा कन्ट्री लागु हुने प्रोजेक्ट बनाउनलाई मल्टी कन्ट्री प्रोजेक्टहरूको लागि त अब हामीले यो यो हुनुपर्छ भनेर हामीले पाइपलाइन गराएर बाँध्न त भएन, त्यस्तोमा हामीले रिल्याक्सेसन दिएको।
ओके, अच्छा
अर्को चाहिँ अब प्राविधिक सहायताको कुरा गर्दाखेरि पनि कहिलेकाहीँ त हाम्रो त ग्याप त छ, टेक्निकल ग्यापहरू त छ। अब त्यो ग्यापहरू ल्याउने कुराको लागि परिचालन हुने सहायतालाई फेरि हामी धेरै स्ट्रिन्जेन्ट भएर धेरै त्यसलाई पाइपलाइनमा राखेर रिजिड हुन सकिँदैन भन्ने हिसाबले त्यसलाई अलिकति रिल्याक्सेसन दिन खोजेको त्यसमा चाहिँ।
अच्छा, ठिक। हामीले धेरै इन्टरनेसनल क्लाइमेट फन्डिङ एन्ड फाइनेन्सिङको कुरा गऱ्यौँ, तर डोमेस्टिक क्लाइमेट फाइनेन्सिङ तथा फन्डिङको अवस्था चाहिँ कस्तो छ?
यसलाई कसरी हेर्नुपर्छ भनेदेखि अहिलेसम्म चाहिँ अब नेपालमा चाहिँ हामीले जलवायु परिवर्तनलाई कहाँ कहाँ खर्च गऱ्यौँ भनेर त्यसको एकदमै A to Z data tracking गर्ने चाहिँ त्यो हामीले गरिसकेको अवस्था चाहिँ छैन अहिले। तर के चाहिँ आउँछ भने प्रत्येक बजेट बनाउँदाखेरि कति पैसा चाहिँ जलवायु परिवर्तनमा गएको छ भनेर ट्यागिङ गर्ने चाहिँ छ, होइन। यो वर्ष पनि तपाईँले हेर्नुभयो भने लगभग लगभग 6%को हाराहारीमा चाहिँ तपाईँ त्यहाँ क्लाइमेट रेलेभेन्ट रहेछ, हाइली रेलेभेन्ट रहेछ भन्ने देखिन्छ भने लगभग लगभग त्यो 40%को हाराहारीमा चाहिँ इन्डिरेक्टली रेलेभेन्ट छ भन्ने देखिन्छ। यो एभरेजमा गएको 10-12 वर्षमा 5%मा चाहिँ खेलिरहेको अवस्था छ। भनेपछि नेपाल सरकारले पनि आफ्नो रकम चाहिँ जलवायुमा लगानी गरिरहेको छ भन्ने कुरा प्रष्ट देखिन्छ। तर कस्तो खालको रकमहरू या अझ आएको छैन भनेदेखि चाहिँ हामीले सरकारले बजेटिङमा गएको कुरा चाहिँ देखेको छौँ, तर इम्प्लिमेन्टेसनमा भएको ट्र्याकिङ चाहिँ अहिलेसम्म छैन। उदाहरणको लागि म के भन्छु भने जस्तो अहिले चाहिँ नेपाल हामीले मैले गएको आर्थिक वर्षमा हेरेको थिएँ, नेपालले भारतबाट 3 खरब 72 अरब जतिको चाहिँ खनिज इन्धन किनेको रहेछ, जसमध्ये 1 खरब 72 अरब जति डिजेल किनेको छ, 60 अरब जतिको ग्यास किनेको छ र 75 76 अरब जतिको चाहिँ पेट्रोल किनेको छ। त्यसमा अरू पनि त्यसमा जोड्यो भने त्यो त्यति रकममा पुग्छ। तर इन्ट्रेस्टिङ कुरा के छ भने यो ट्रेन्ड चाहिँ समग्रमा अलिक बढेको देखिन्छ, किनभने हाम्रो अलि तेलको एकदम समस्या छ। तर सँगसँगै चाहिँ ऊर्जामा, हरित ऊर्जामा चाहिँ व्यापक रूपमा लगानी भएको पनि देखिन्छ, जसले गर्दा हाम्रो त्यो लगानी नभएको खण्डमा चाहिँ हाम्रो यो चाहिँ अझै यो खनिज इन्धन चाहिँ बढ्ने चाहिँ सम्भावना देखिन्थ्यो होइन। भनेपछि त्यो त्यहाँबाट बचेको पैसा चाहिँ कता कता यता इनर्जीतिर गइरहेको छ कि हाम्रो हाइड्रो पावरतिर, अरूतिर प्राइभेट सेक्टरले त्यहाँ लगानी गरेको छ कि भन्ने पनि देखिन्छ। तर यसलाई पनि हामीले मिटिगेसनतिरको चाहिँ क्लाइमेट फाइनेन्समा गन्न चाहिँ सक्छौँ। तर के छ भने हाम्रो त्यो एकाउन्टिङ सिस्टम चाहिँ हामीसँग बलियो नभएको हुनाले अहिलेसम्म हामीले गरेको अवस्था चाहिँ छैन। नेपालमा हेऱ्यो भनेदेखि अलि अधिकांश पैसा चाहिँ हाम्रो काम कहाँ देखिन्छ भने अनुकूलनमा बढी जानुपर्छ भन्ने र भर्टिकल फन्डहरूमा जति हामीले अप्रोच गरेको छौँ त्यसमा चाहिँ अनुकूलनसँग बढी चाहिँ रकमहरू हामीले प्रस्तावनाहरू राखेको छौँ। तैपनि समग्रमा हेर्दाखेरि 2 अरब जति मैले भने गएको 7-8 वर्षमा चाहिँ मिटिगेसनमा गएको चाहिँ देखिन्छ। त्यस कारणले अब हामीले एउटा कुरा के देखिन्छ भन्दा मिटिगेसनमा पैसा आउनुको कारण के हो भनेर पनि हेर्नुपर्ने हुन्छ। यो मिटिगेसनमा पैसा आउनुको कारण चाहिँ हाम्रो भन्दा पनि जुन राष्ट्रले हामीलाई पैसाहरू दिइरहेको छन् उनीहरूको पनि एउटा चाहिँ इन्ट्रेस्टको विषय हो, किन उनीहरूले आफूले कम मिटिगेसन गर्नु परोस् र अन्तबाट बढी मिटिगेसन एक्सनहरू गराउँ भन्ने चाहिँ उनीहरूको लक्ष्य हुन्छ। र अर्को पाटो के पनि देखिन्छ भनेदेखि जुन हामीलाई आएको जुन वैदेशिक सहयोग छ, विकास सहयोग छ, त्यो विकास सहयोग र कहिलेकाहीँ अनुकूलनका कुराहरू अथवा जलवायु परिवर्तनका कुराहरू चाहिँ नि त्यो मिसम्याच भएर आएको पनि छ, डबल काउन्टिङको कुराहरू पनि छ, त्यो ग्रे एरियाहरू धेरै भएको हुनाले त्यसलाई त्यो गरेको अवस्था पनि छ। त्यस कारणले जुन रकमहरू हामीले नेपाल ल्याएर अथवा नेपालमै परिचालन गरेको रकमहरूलाई चाहिँ त्यो ठ्याक्कै डिमार्केसन लाइन छुट्याउन सक्दैनौँ, किनभने तपाईँले कुनै पनि खानेपानीको प्रोजेक्ट लिएर जानुभयो होइन भनेदेखि त्यो कुन चाहिँ खानेपानी विकासको हो र कुन चाहिँ खानेपानी जलवायु परिवर्तनको हो भन्ने कुरा छुट्याउन सकिन्न नि त, त्यो एकदमै गाह्रो छ नि त। तर त्यो गर्नु जरुरी पनि छैन जस्तो लाग्छ त्यो समुदायले चाहिँ खानेपानी पाएसम्ममा पनि यस्तो खालको ग्रे एरियाले गर्दाखेरि हामीले छुट्याउन चाहिँ गाह्रो छ। तर अहिले चाहिँ के एउटा प्रश्नसँग आएको छ भने हाम्रो स्थानीय सरकारहरू लापा बनाउनेदेखि लिएर विभिन्न हिसाबले जलवायु को जन्य विपदहरूबाट अथवा जुन सङ्कट आइरहेको छ त्यसप्रति उनीहरूको चासो, उनीहरूको चाहिँ यसलाई सम्बोधन गर्नुपर्छ भन्ने जुन कपासिटी छ अथवा चाहिँ अन्डरस्ट्यान्डिङ त्यो बृहत रूपमा चाहिँ बढेर गएको देखिन्छ होइन। त्यो कुराहरू प्रदेश सरकारमा पनि केही न केही समय रिफ्लेक्सन गएको देखिन्छ। हुन त अब अलिक बढी बहस चाहिँ हामी केन्द्रमा गर्छौँ होइन, त्यति हुँदै पनि अहिले त्यो निडको आन्सर यो आवश्यकता आधारमा चाहिँ त्यो कुराहरू अगाडि बढेको चाहिँ देखिन्छ। तर किनभने हामी चाहिँ एक्ज्याक्टली डेटाहरू त्यो सिस्टम नभएको हुनाले भन्न चाहिँ गाह्रो छ। तर लगानीको हिसाबले धेरै ठुलो रकमहरू चाहिँ अहिले बिस्तारै जलवायु अनुकूलन अथवा जलवायु चाहिँ जन्य विपदहरूमा चाहिँ सम्बोधन गर्न चाहिँ गएको चाहिँ देखिन्छ।
अन्तर्राष्ट्रिय जलवायु वित्त संयन्त्रबाट प्राप्त राशिको कम्तीमा 80% रकम चाहिँ स्थानीय स्तरमा परिचालन हुनेछ भनेर नीतिगत व्यवस्था भइरहँदाखेरि यसको अवस्था चाहिँ कस्तो छ?
हामीले पोलिसीमा हाम्रो कमिटमेन्ट छ, त्यसमा दुई मात्रै छैन। र अहिले धनीराम सर यहीँ हुनुहुन्छ, हामीले हरेक प्रोजेक्टहरूमा त्यो किसिमको एसोनेन्स गर्न चाहिँ खोजिरहेछौँ। तर केलाई स्थानीयमा गएको केलाई नगएको भन्ने कुरामा अलिकति त्यहाँनिर डिफ्रेन्सिएसन छुट्याउन पनि थोरै गाह्रो चाहिँ छ। अब कहिलेकाहीँ भन्नु न तपाईँको चाहिँ स्थानीय स्तरको केही साथीहरूलाई क्यापासिटी बिल्डअप गर्न काठमाडौँ बोलाइयो भने त्यसलाई के गर्ने, काठमाडौँ कार्यक्रम काठमाडौँमा गर्नुभयो तर चाहिँ क्यापासिटी बिल्डअप चाहिँ फिल्डमा भइरहेछ। यस्ता कुराहरूको चाहिँ डिफ्रेन्सिएसन गर्न चाहिँ अलिकति गाह्रो छ। तर इन प्रिन्सिपल सिद्धान्ततया नेपाल सरकार अन्तर्राष्ट्रिय जलवायु वित्त जति आउँछ बढीभन्दा बढी स्थानीय स्तरमा जाओस् र जनताको घर दैलोमा पुगोस् भन्ने कुरामा हाम्रो प्रतिबद्धता अहिले पनि छ र भोलि पनि रहन्छ।
नेपाल सरकारले हालसालै मात्र लस एन्ड ड्यामेज फन्डमा परियोजना प्रस्ताव पेश गरेको छ। सर आफै त्यसको वन अफ the members हुनुहुन्छ, यसको बारे प्रकाश पारिदिनुहोस् न।
जलवायु परिवर्तन र पेरिस सम्झौता अन्तर्गतको हानि नोक्सानीको सबैभन्दा कान्छो र सबैभन्दा आशा गरिएको कोष हो, किनभने यसले अलि सिधै छिटो छरितो तरिकाबाट पैसा दियोस् भन्ने सबैको चाहना पनि छ। यसमा चाहिँ अहिले अन्तर्राष्ट्रिय लेभलमा 800 मिलियन जति यो कोषमा पैसा प्लेज भएको हो, त्यो मध्ये 400 मिलियनभन्दा केही बढी चाहिँ कोषमा आएको अवस्था छ। त्यो मध्ये चाहिँ पहिला सुरुमा बार्बाडोस इम्प्लिमेन्टेसन मोडालिटी भनेर 250 मिलियन चाहिँ पहिलो फेजमा पाइलोटिङ गर्ने भनेर निर्णय भएको थियो। तर अहिले चाहिँ 119 देशका 176वटा प्रपोजलहरू कोषमा प्राप्त भएका छन्। नेपालले 3टा प्रपोजल प्रस्ताव गरेको छ। पछिल्लो बोर्डको 9औं बैठक जुन भर्खरै मनिलामा भएको थियो त्यसले 100 मिलियन थपेर 350 मिलियन चाहिँ बढाएको अवस्था छ र केही सिलेक्टेड प्रोजेक्टहरू अब आउने डिसेम्बरको बोर्ड बैठकमा निर्णय गर्ने भनेको छ र त्यसपछिका बाँकी प्रोजेक्टहरू काठमाडौँमै मार्चमा बोर्ड मिटिङ हुँदैछ र यहाँ एनाउन्स गर्ने भनेर भनेको छ।
अझ हामीले त एकैचोटि काठमाडौँमा गरौँ पनि भनेर अनौपचारिक रूपमा हामीले त्यो पनि कुरा गरिरहेछौँ। अब हामीले हालेको तिनवटा प्रोजेक्टहरूमध्ये एउटा चाहिँ तपाईँको चाहिँ यो काठमाडौँ र इलाममा आएको बाढी पहिरोबाट जो क्षति पुगेको छ त्यो सबैभन्दा क्लाइमेट एट्रिब्युट्सको हिसाबले 19 मिलियनको प्रोजेक्ट हामीले त्यहाँबाट हालेका छौँ। अर्को एउटा चाहिँ बर्दिया र कर्णाली नदीको किनारमा भएको हानि नोक्सानीको विषयलाई लिएर, अर्को चाहिँ स्वास्थ्यको विषयलाई लिएर तिनवटा प्रपोजल गएको छ। अब टेक्निकल कमिटीहरूले रिभ्यू गरेर त्यो कमेन्टहरू आएर एउटा प्रपोजल त पाँचौँ चरणमा पुगिसकेको छ। लास्ट स्टेजको कमेन्ट आउने बित्तिकै त्यसलाई इन्स्ट्यान्ट तरिकाले भनेको तुरुन्तै र अनि एकदम क्वालिटी रेस्पोन्स कसरी गर्छौँ ताकि त्यसमा भोलि हाम्रो प्रपोजल चाहिँ एकदम प्रायोरिटीमा बसोस् भन्ने लाइनमा हामीले काम गरेका छौँ। मलाई आशा एवं विश्वास छ सबैले मेहनत गर्नुभएको छ र यो तिनवटा मध्ये एउटा मात्रै प्रपोजल आयो भने पनि हामीले चाहिँ यो पटक ठुलो उपलब्धि हासिल गर्छौँ। हामीले प्रायोरिटी किन दिइरहेछौँ भने यसमा बाढी पहिरोबाट जो प्रत्यक्ष पीडित हुनुहुन्छ अथवा जलवायुजन्य जोखिमहरूबाट उहाँहरूलाई फर्स्ट प्रायोरिटी दिउँ भन्ने हाम्रो चाहना हो। मलाई आशा छ यो एउटा प्रपोजल आयो भने त्यसलाई हामीले एउटा नमुनाको रूपमा कार्यान्वयन गर्नेछौँ र पछि अरू फन्डहरूको लागि यसले मार्ग प्रशस्त गर्नेछ।
आगामी दिनमा नेपालले अन्तर्राष्ट्रिय वित्त प्राप्तिको दरमा वृद्धि गर्नको लागि तत्कालै चाल्नुपर्ने, नेपाल सरकारले चाल्नुपर्ने कदम कस्ता हुन सक्छ? 1, 2, 3 गरेर भन्नुपर्दा।
अब नेपाल सरकारले कुनै पनि जलवायु वित्तलाई हेर्दाखेरि एउटा पर्सपेक्टिभ चाहिँ हामीले क्लियर हुनुपर्छ भन्ने लाग्छ, हैन। त्यो भनेको के हो भन्दा जलवायु परिवर्तन सम्बन्धीको महासन्धि र प्यारिस सम्झौतामा लेखिएको जुन आधार छ त्यसलाई हामीले जलवायु वित्तको कुरा गर्दा त्यसमा टेक्ने हो। त्यो भनेको चाहिँ जसले जलवायुको कारण बनेको छ उनीहरूको चाहिँ हामीप्रति दायित्व छ कि त्यो आर्थिक सहयोग गर्ने, र यो हामीले लिने भनेको चाहिँ अधिकारको कुरा पनि हो, हैन। त्यसलाई चाहिँ हामी जलवायु न्यायसँग लगेर जोड्छौँ। त्यो जलवायु न्यायको कुरा गर्दा अन्तर्राष्ट्रिय रूपमा हेऱ्यो भनेदेखि चाहिँ त्यो एउटा न्यायको कुरा हो। त्यही भएर कहिलेकाहीँ चाहिँ यो माग्यो लियो भन्ने भन्दा पनि यो हामीले चाहिँ लिन पर्ने हाम्रो अधिकारको कुरा पनि हो, हैन। त्यसरी हामीले पहिलो सुरुमा चाहिँ त्यो प्रिन्सिपली क्लियर भयो भने त्यो चाहिँ क्लियर हुन्छ, राम्रो हुन्छ भन्ने एउटा पाटो हो। त त्यति भन्दैमा पैसा त हामीको सट्टा आउँदैन। त्यस कारणले हामीले दुई तिनवटा कुराहरू प्रश्नसँग गर्न सक्छौँ। एउटा कुरा के छ भनेदेखि हामीले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई भन्दा नेपालभित्रकै आफ्नो चाहिँ संस्थाहरूलाई बलियो बनाउने र तिनीहरू मार्फत चाहिँ हामीले रकम ल्याउने वातावरण चाहिँ हामीले बनाउँदै लिएर जानुपर्छ। त्यो भनेको त्यो गर्दाखेरि हाम्रो इन्स्टिट्युसनहरू बलियो भयो भने तिनीहरूले विकासको चाहिँ टेवा पुर्याउँछन् अथवा चाहिँ जलवायुजन्य विपदहरूमा लड्नको लागि चाहिँ टेवा उनीहरूको क्षमता, हाम्रो आफ्नो क्षमता बढ्छ, होइन। इन्स्टिट्युसनल र ह्युमन रिसोर्स क्यापासिटी चाहिँ इन्हान्स हुन्छ भन्ने चाहिँ एउटा महत्त्वपूर्ण पाटो रह्यो। त्यस कारण त्यसमा चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने दोस्रो भयो। तेस्रो कुरा के पनि हो भने जति पनि हामीले ल्याएको रकमहरू छ अहिलेसम्म, केही कुराहरू प्रक्रियामा छन्, केही कुरा आइसकेको छ, त्यो आएको चाहिँ जहिले पनि समय सीमामा आउँछ र त्यसमा नम्बर पनि क्यापिङ छ र समय पनि क्यापिङ छ। त्यो भनेको 5 वर्षको लागि मानौँ, होइन, $20 मिलियन आयो भनेदेखि 5 वर्षभित्रमा 20 मिलियनको एब्जर्प्सन चाहिँ हामीले सकेसम्म त्यसलाई राम्रो र सही ढङ्गले गर्नुपर्छ। कतै पनि हिनामिना नभइकन जुन उद्देश्यको ल्याएको, जसको लागि ल्याएको त्यहाँसम्म पुर्याएर त्यसलाई चाहिँ हामीले खपत गर्नुपर्छ भन्ने चाहिँ महत्त्वपूर्ण पाटो चाहिँ त्यहाँ रहन्छ। अब चौथो पाटो भनेको के पनि हो भने नेपाल सरकार एक्लैले गर्न सक्दैन, किन हामीलाई थाहा छ जलवायु सङ्कट यस्तो खालको अवस्थामा पुगिसकेको छ। नेपालमा तपाईँले हेर्नु भने जलवायुजन्य विपद केही विगत वर्षहरूमा यति भयानक भएको छ, त्यो भयानक रूपमा आएको जलवायु सङ्कट एक्लै चाहिँ नेपाल सरकारले गर्न सक्दैन। त्यस कारणले यसमा अब गैर सरकारी संस्थाहरूको पनि भूमिका होला, युएन एजेन्सीहरूको भूमिका होला, होइन, त्यसपछि आएर चाहिँ निजी क्षेत्रको भूमिका हुन्छ। यी सबैलाई चाहिँ एक ठाउँमा ल्याएर यिनीहरूको आफ्नो भूमिकालाई महत्त्वका साथ चाहिँ उनीहरूको आफ्नो भूमिका खेल्न दियो भने त्यसले चाहिँ देशभित्रको वातावरण चाहिँ अथवा इनेबलिङ इन्भाइरोमेन्ट भन्छ नि, त्यो इनेबलिङ इन्भाइरोमेन्ट चाहिँ अलिक फराकिलो भएर जान्छ र त्यसले हामीलाई तयारी अवस्थामा रहन र आफ्नो क्षमता अभिवृद्धि गर्न चाहिँ सहयोग गर्छ भन्ने चाहिँ अर्को रहेको छ, होइन। र अर्को फाइनल मेरो चाहिँ पाँचौँ पोइन्ट के हो भने पहिला कुरा चाहिँ हामीले जुन बजेट बनाउँछौँ त्यो बजेटको चाहिँ भरमोच हामीले चाहिँ प्रयोग गर्ने अथवा त्यसलाई चाहिँ सही ढङ्गले चाहिँ कार्यान्वयन गरेर लिएर जाने। किन अहिले पनि अलिकति एउटा कुरा चाहिँ के छ भने हामी बजेट गर्छौँ, त्यो केन्द्र, प्रदेश अथवा स्थानीय सरकारको होस्, हामीले बजेट गरेको जति हामीले समयमा खर्च गर्न सकेको अवस्था छैन, त्यसलाई बढाएर लिएर जानुपर्ने अवस्था छ। त त्यो गरिराख्दाखेरि कतिपय कुराहरू आफ्नो बजेटलाई हेर्ने, त्यसले नपुग्ने खालको अवस्था छ भने चाहिँ अन्तर्राष्ट्रिय ल्यान्डस्केपमा चाहिँ कहाँबाट चाहिँ कस्तो कस्तो खालको इन्स्ट्रुमेन्टहरू चाहिँ हाम्रो लागि एभाइलेबल छ, जुन हाम्रो न्यापले दिएको कुरा भयो, एनडिसीले दिएको जति पनि प्राथमिकताका क्षेत्रहरू छन् त्यो क्षेत्रहरूलाई चाहिँ हामीले जुन अहिले पनि कुरा भयो पाइपलाइन बनाएर चाहिँ कसलाई चाहिँ कुन खालको प्रोजेक्टमा हामीले अप्रोच गरेर हाम्रो त्यो कन्ट्री ओन बनाउने भनेर हेऱ्यो भने हामीले द्विपक्षीय, बहुपक्षीय, प्राइभेट सेक्टर होइन, त्यसपछि क्लाइमेट भर्टिकल फन्ड्सहरू, तिनीहरूमा राइट स्ट्राटेजी लगाउन सकेको खण्डमा चाहिँ यसमा पैसा ल्याउन पनि सजिलो होला। र अर्को कुरा चाहिँ त्यसलाई भित्रै चाहिँ सबै स्टेक होल्डरहरूको चाहिँ कन्फिडेन्स लिएर त्यसलाई कार्यान्वयन गर्नमा सजिलो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
नेपाल सरकारको अन्तर्राष्ट्रिय वित्त परिचालन क्षमता, एब्जर्प्सन क्यापेसिटीको एनालाइसिस गर्ने हो भनेदेखि हरेक पछिल्ला वर्षहरूमा एक किसिमको क्यापेसिटी बिल्ड भएर पैसा हरेक पछिल्ला वर्षमा बढीभन्दा बढी खर्च गरेको छ। त्यो आफैमा राम्रो हो, तर यो पर्याप्त छैन। त्यसैले अन्तर्राष्ट्रिय वित्त खपतको लागि थप क्षमता वृद्धि गर्नको लागि अब हामीले इमिडिएट चाल्नुपर्ने कदम चाहिँ कस्तो हुनसक्छ?
एउटा त प्रोजेक्ट पाइपलाइन नै हो, स्ट्रङ प्रोजेक्ट पाइपलाइन नै बनाउनुपर्छ भन्ने नै हो, होइन। हामीले चाहिँ जसरी अब उसले त प्रोजेक्टको मेरिटको आधारमा उसले चाहिँ प्रोजेक्ट छान्छ विभिन्न क्लाइमेट फन्डहरूले, होइन। इभन एमडिबिजहरू एक्सेस गर्दा पनि राम्रो प्रोजेक्टले नै त्यो एक्सेप्ट हुने हो, होइन। त्यस कारणले अब प्रोजेक्ट पाइपलाइन पहिलो कुरा नै हो, कसरी हामी त्यो बढीभन्दा बढी इम्प्याक्टफुल, चाहे त्यो मिटिगेसनको, चाहे एडप्टेसनको, चाहे लस एन्ड ड्यामेज, यो प्रोजेक्टहरू चाहिँ यो हिसाबले इम्प्याक्टफुल छ भन्ने कुरा चाहिँ हामीले एसुरेन्स गराउन सक्ने गरी हामीसँग प्रोजेक्ट पाइपलाइन नै बन्नुपर्छ। अब हामीसँग विगतको अनुभवले पनि के भनिरहेको छ भन्दाखेरि हामीले प्रोजेक्ट बनाउँदा अलिअलि हामी पहिला एग्री भएका प्रोजेक्टहरूको इम्प्लिमेन्टेसन पनि त्यति राम्रो छैन कि हामीसँग, त्यस कारणले पनि प्रोजेक्ट पाइपलाइन सबभन्दा बढी जरुरी छ। गुणस्तरीय प्रोजेक्टहरू कसरी चाहिँ बनाउने र रेडी टु गो अवस्था राख्ने भन्ने कुरा एउटा हो। दोस्रो तपाईँले भन्ने कुरा चाहिँ अब कतिपय चाहिँ त्यो थप हामीले मागिरहँदाखेरि अन्तर्राष्ट्रिय मिटिङ बैठक मिटिङहरूमा हामीले चाहिँ हामीलाई बढी चाहिन्छ यो जस्टिस भनिरहँदाखेरि, क्लाइमेट जस्टिस भनिरहँदाखेरि त उनीहरूले त हामीलाई क्वेसन त के गर्ने हो भन्दाखेरि तिम्रो कहाँ भएको प्रोजेक्ट इम्प्लिमेन्टेसन के छ भनेर पनि सोध्ने भए, होइन। हामी प्रोजेक्ट इम्प्लिमेन्टेसनमा कतिको हामी उत्रिन सकेका छौँ त भन्ने कुराले त्यहाँ म्याटर गर्ने भयो, होइन। त्यसमा हामी डिफेन्सिभ हुनुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि प्रोजेक्टको इम्प्लिमेन्ट त्यो पाइपलाइन गर्ने कुरा त्यो पनि कुरा जोडिएर आउँछ। हामीले प्रोजेक्ट इम्प्लिमेन्टेसनमा हामी एकदमै सुधार गर्नुपर्ने छ। त्यस कारण हामीले अहिले प्रोजेक्ट इभ्यालुएसन गर्दाखेरि हाम्रो एउटा ध्यान कहाँ पुग्ने गरेको छ भने त्यो प्रोजेक्ट साँच्चीकै डुएबल छ कि छैन। भोलि कार्यान्वयनमा धेरै निकाय मिसियो अनि एउटाले यता पन्छाउने, एउटा यता पन्छाउने, बकपासिङ मात्रै गर्ने, प्रोजेक्ट नबन्ने अवस्था हो भने फेरि त्यो पनि हामी फेरि त्यहाँ हामी डेलिभरी गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि त्यो प्रोजेक्ट डुएबल कसरी बनाउने, फन्ड फ्लो मेकानिजमहरू कसरी सजिलो बनाइदिने, इम्प्लिमेन्टिङ एजेन्सीहरूलाई कसरी एकै पेजमा ल्याउने भन्ने कुरामा अलिकति बढी हामी प्रोजेक्ट इम्प्लिमेन्टेसनको मोडालिटीमा अझै बढी हामीले काम गर्नुपर्नेछ। धेरै जसो कुराहरू म आफूले प्रोजेक्ट त्यो टेक्निकल कमिटीको चेयर गर्दाखेरि पनि मलाई परेको समस्या भनेको चाहिँ प्रोजेक्ट कतै हुन्न कि कारण हुन्छ कि हुँदैन, यो भोलि यो समस्या आउँछ कि त्यो समस्या आउँछ कि होइन, यो विभिन्न यो त्यो खालको चाहिँ भएको कारणले हामीले फेरि पनि हामीले इम्प्लिमेन्टेसनमा सुधार गर्नुपर्नेछ। त्यसको लागि चाहिँ फेरि जोडिन्छ, डिजाइनमै जोडिन्छ त्यो भएर फेरि कुराहरू चाहिँ त्यो डिजाइनमा सुधार गर्ने कुराहरू एउटा भयो। अब अर्को चाहिँ अब स्वाभाविक रूपमा हाम्रो आफ्नै क्यापासिटी, प्रोजेक्ट बनाउने क्यापासिटी वृद्धि गर्नुपर्नेछ। त्यसमा रिसोर्स पनि छ, हामी त्यसलाई रिसोर्स युटिलाइज पनि गर्न सक्छौँ। कसरी डिजाइन गर्ने त भन्नेमै कतिपय धेरै एजेन्सीहरूलाई थाहा छैन। अब क्लाइमेट फाइनेन्सको प्रोजेक्ट भन्ने बित्तिकै वनले मात्रै बनाउने हो कि भन्ने जस्तो पनि कतिपय बुझाइ छ, होइन। अर्को कुनै पर्टिकुलर मिनिस्ट्रीले मात्रै बनाउने त्यो त होइन, विभिन्न ठाउँमा छ त्यसको इम्प्याक्ट कन्सिक्वेन्स त विभिन्न ठाउँमा छ। अब त्यो निकायहरूले कसरी प्रोजेक्ट बनाउन सक्छन्, कसरी एक्सेस गर्न सक्छन् भन्ने कुराहरूलाई चाहिँ त्यो उनको क्षमता वृद्धिसँग पनि यो कुरा जोडिएको छ। त्यसको क्षमता वृद्धि गर्ने कुराहरू पनि एउटा हुनसक्छ। अर्को चाहिँ अब अघि भने जस्तो निजी क्षेत्रबाट पनि हामी एउटा सम्भावना छ, निजी क्षेत्रलाई पनि हामीले अलिकति अलिकति उनीहरूलाई इन्करेज गर्न सक्यौँ, त्यसमा हामीले चाहिँ त्यसमा कन्सेसनल गराइदिन सक्यौँ, अलिकति भए पनि कस्ट रिडक्सन गर्न सक्यौँ, ग्रान्टसँग त्यसलाई जोड्न सक्यौँ, ब्लेन्डेड गर्न सक्यौँ भने चाहिँ प्राइभेट सेक्टरले चाहिँ अलिकति क्लाइमेटमा पैसाहरू ल्याउन सक्ने, त्यसले मिटिगेसनमा, एडप्टेसनमा, विशेष गरी मिटिगेसनमा होइन ठुल्ठुला प्रोजेक्टहरू चाहिँ ह्यान्डल गर्न सक्ने अवस्था आउँछ। त्यसको लागि प्राइभेट सेक्टरसँग थप काम गर्नु, हामीले पोलिसी ओपन अप त गरेका छौँ, तर त्यो अझै बुझाइ चाहिँ प्राइभेट सेक्टरसँग के हो त, यो गभर्मेन्टको थ्रुमा गएर एक्सेस गरेर ल्याएर प्रोजेक्ट बनाएर कार्यान्वयन गर्न सकिन्छ सकिँदैन भन्ने कुरामा अलिअलि उनीहरूलाई त्यो क्ल्यारिटी छैन। त्यो क्ल्यारिटीमा अलिकति प्राइभेट सेक्टरको मार्फत परिचालन गर्ने क्लाइमेट फाइनेन्समा अलिक थपहरू कामहरू गर्नुपर्ने छ। यिनै हुन् मोटामोटी कुराहरू।
डाक्टर ढकाल, हामीले हाम्रो खर्च गर्ने क्षमता चाहिँ कसरी बढाउन सक्छौँ?
हाम्रो सिद्धान्त भनेको जहिले पनि धेरै पैसा नेपाल आओस् र छिटो खर्च होस् भन्नेमै छ। यद्यपि त्यसमा ग्यापहरू हामी सबैले रियलाइज गरेको कुरा पनि हो। अब छिटो खर्च गर्ने हो भने पहिला डिजाइनमा हामी क्लियर हुनुपर्छ। मैले धेरै जसो प्रोजेक्टहरूमा के देखेँ भने डिजाइनमा हामी सिरियस हुँदैनौँ अनि प्रोजेक्ट आइसकेपछि खर्च भएन भन्ने कुरामा बढी चिन्तित हुन्छौँ। त्यसो हुँदा प्रोजेक्ट डिजाइनमा हामीले बढी जोड दिनु पऱ्यो र प्रोजेक्टहरूको डिजाइन गर्दाखेरि पनि हाम्रा प्रायोरिटीमा हामी क्लियर हुनु पऱ्यो। तपाईँलाई अहिले मैले भने हामीले इन्टरनेसनल नेगोसिएसन हामीले के गर्दाखेरि जहिले पनि ग्रान्ट एक्सेस बेस्ड फाइनेन्सको हामीले नेगोसिएसन गर्छौँ अथवा हाम्रो प्रायोरिटी त्यहाँ रहन्छ। तर हामीलाई यहाँ बढी अहिले चाहिएको छ के भन्नु छ भने अहिले प्रोडक्टिभ सेक्टरहरूमा अलि हायर लेभलका प्रोजेक्टहरू, बरु कन्सेसनर लोन लिएर भए पनि हायर लेभलका प्रोडक्टिभ प्रोजेक्टहरू जसले चाहिँ बढी इम्प्लोइमेन्ट र इन्कमहरू जेनेरेट गरोस् भनेर ठुला प्रोजेक्टहरूको हामीले तपाईँको चाहिँ परिकल्पना हुनुपर्छ, अति ल्याउनुपर्छ भनेर लागिरहेछौँ। र तिनवटा सेक्टरहरूमा वित्त ल्याउनमा एउटा इकोनोमिक डिप्लोमेसी त्यो चाहिँ एकदम फराकिलो भएर जानु पर्यो। अर्को इन्भाइरोमेन्ट डिप्लोमेसी हामीले गर्छौँ, त्यो त्यत्तिकै फराकिलो भएर जानु पर्यो। त्यस्तै अर्को पोलिटिकल डिप्लोमेसी छ जुन परराष्ट्र मन्त्रालयबाट हुन्छ। यो तिनवटा डिप्लोमेसी चाहिँ एकदम फराकिलो भएर जानुपर्छ बढी वित्त ल्याउनको लागि र तिनवटा निकायहरूको बिचमा एकदम कोहेरेन्स पनि हुन जरुरी छ। र फिल्डकोमा चाहिँ तपाईँले खर्च गर्ने क्षमता भनेर बनाउनु भएको छ। हाम्रो जिल्ला दर रेट अनि स्ट्यान्डर्ड नर्म्सहरू र स्थानीय सरकारका क्यापासिटी बिल्डअपमा टेक्निकली हामीले चाहिँ राम्रोसँग क्यापासिटी बिल्डअप गर्न सकेनौँ भने हामीले भोलि पनि प्रोजेक्टहरू हामीले खर्च गर्न सक्दैनौँ। त्यसो हुँदा हामीले अत्यन्त सिम्प्लिफाई मेथोडोलोजी, रुल्स र रेगुलेसनहरू सेन्ट्रल लेभलबाट बनाएर स्थानीय सरकारको क्षमता वृद्धि चाहिँ खर्च गर्ने क्षमता चाहिँ हामीले बढाउनुपर्छ। खर्च गर्ने हाम्रै क्षमता बढाएर हुँदैन, स्थानीय सरकार र प्रदेश सरकारकै क्षमता बढाउनुपर्छ।
राजुजी,
पहिलो सुरु चाहिँ हामीले के गर्न जरुरी छ भन्दाखेरि कुनै पनि खर्चहरू भइरहेको छैन भनेदेखि चाहिँ एकदम मिहिन रूपमा चाहिँ किन यो खर्चहरू भएको छैन, यसका बोटलनेक्सहरू के हो छ भनेर त्यसलाई आइडेन्टिफाई गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यी कानुनी रूपमा चाहिँ ती बोटलनेक्स हुन् कि, प्रक्रियागत रूपमा चाहिँ बोटलनेक्स हुन् कि, हाम्रो क्षमतासँगको जोडिएको कुरा हो कि भनेर त्यसलाई चाहिँ उजागर गर्नु चाहिँ पहिलो एकदमै आवश्यकता छ। त्यो भयो भने हामीले चाहिँ हाम्रो समस्यालाई सम्बोधन गर्न सक्छौँ भन्ने चाहिँ लाग्छ। त्यति हुँदाहुँदै पनि एउटा कुरा चाहिँ प्रश्न के देखिन्छ भने कुनै पनि आएको रकमलाई चाहिँ ल्याइसकेपछि त्यसलाई हाम्रो खर्च गर्न सक्ने क्षमता छ कि छैन भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण रहेछ। किनभने स्थानीय स्तरले पनि भर्खरै आफ्नो चाहिँ पाइलाहरू टेकेर अगाडि बढिरहेको छ। झन् जलवायु परिवर्तनको कुरा गर्दाखेरि यो सिक्दै पनि गएको प्रक्रिया छ, प्रदेश सरकार पनि त्यही छ। भनेपछि त्यसलाई हामीले क्षमता अभिवृद्धिमा एकदमै लगाउनु पर्ने देखिन्छ। अर्को पाटो भनेको चाहिँ हामीले अलिकति डिजाइनको कुराहरू गऱ्यौँ होइन, तर कहिलेकाहीँ डिजाइनहरू चाहिँ के पनि हुन्छ भने यसो हेर्दाखेरि सबै कुरा ठिकै छ नि त, प्रोजेक्टको प्राथमिकरण राम्रै छ नि भन्ने लाग्छ, तर हाम्रो जस्तो देशमा त जहाँ आवश्यकता धेरै छ सबै कुरा सही लाग्छ, त्यतिमध्ये पनि सबैभन्दा प्राथमिक चाहिँ कुन चाहिँ हो भनेर त्यसमा हेर्नुपर्ने चाहिँ जरुरी छ। त्यो गऱ्यो भने पनि आवश्यकता भयो भने त्यसले चाहिँ अलिकति इम्प्लिमेन्टेसनमा त्यसलाई चाहिँ आफै पनि डिमान्ड गर्दै लिएर जान्छ भन्ने चाहिँ छ होइन। त्यस कारणले हाम्रो यो पाटोहरूलाई हेर्न सकेको खण्डमा के पनि हुनसक्छ भनेदेखि भोलि डिजाइनको पाटो एउटा पाटो भयो, दोस्रो अरूलाई कन्भिन्स गर्ने कुराहरू पनि, किन मैले यो किन जोड दिएको भन्दाखेरि कहिलेकाहीँ के पाइन्छ भने हामीलाई महत्त्व लाग्ने तर समुदायलाई अथवा त्यही तल चाहिँ आवश्यकता नहुने तर डोनरलाई चाहिँ महत्त्व लाग्ने पनि हुन्छ। त्यस कारणले हामीले कहिलेकाहीँ डोनरको आँखाबाट हेरिदियौँ भनेदेखि चाहिँ त्यो प्रोजेक्टहरू चाहिँ कार्यान्वयन नभएको अवस्था पनि देखिन्छ। किन साँच्चीकै हाम्रो प्राथमिकता के हो त, हाम्रो आवश्यकता के हो, त्योभन्दा पनि माथि बसेर भन्दा पनि तलको आवश्यकता के हो त्यसमा चाहिँ जोड दिएको खण्डमा अलिकति अगाडि बढ्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
हस्, हजुरहरूको विचार तथा समयको लागि धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई पृष्ठपोषण गर्न नभुल्नुहोला। आगामी नयाँ कार्यक्रममा नयाँ विषयवस्तु लिएर प्रस्तुत हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सहित मेरा प्राविधिक मित्र सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।